स्वस्ति पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेम देवहितं जदायुः। हरिः ॐ।
धन्यवाद। विशेष गरेर श्री दुर्गा संस्कृत विद्याविदाङ्ग विद्यापीठ रूपन्देहीबाट हामीलाई स्वस्ति वाचन सहित विद्यार्थीहरूले हाम्रो कार्यक्रमलाई शुभारम्भ अर्थात् चाहिँ हामी सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्नुभएको छ। र अब भने हामी गुरुदेवको मुखारविन्दबाट हामी अवश्य पनि क्लास हिजो अस्तिको जस्तै चाहिँ नि पठन पाठनतर्फ लाग्नेछौँ भन्दै अबको समय भने गुरुदेवका श्री चरणमा टक्र्याउन चाहन्छु।
हस्, हजुरहरू सबैलाई नमस्कार, शुभ सन्ध्या। अब हामी हिजोको थोरै दोहोऱ्याउँछौँ, किनकि हिजो धेरै साथीहरू छुट्नु पनि भएको छ, केही नयाँ साथीहरू पनि हुनुहुन्छ। यस कारणले गर्दा म उहाँहरूलाई पुनः यसमा दोहोऱ्याउँदै हिजोको क्लासलाई अगाडि बढाउन चाहन्छु। हामीले हिजो के पढ्यौँ भने ज्योतिषको पाटो, फलादेशको पाटो जोड्यौँ। फलादेशमा के हिजो हामीले पढ्यौँ भन्नु होला भनेदेखि जम्मा 12वटा कोठा हुँदा रहेछन्, 9वटा ग्रह हुँदा रहेछन्। र ज्योतिष भनेको 12वटा कोठा अथवा घर र नवग्रहको खेल रहेछ। त्यसैको आधारमा चाहिँ यो हामीले फलादेश गर्नुपर्ने रहेछ। र सबैभन्दा सजिलो पाटो चाहिँ के रहेछ भने फलादेश रहेछ। फलादेश सजिलो हुनको कारण के रहेछ भनेदेखि सबै कुराहरू बनेर आइसकेका हुँदो रहेछ। अनि हामीले के गर्नु पर्दो रहेछ भने त्यो बनिसकेका कुराहरूलाई पर्खनु है त, त्यो कुरालाई चाहिँ भनिदिने मात्रै रहेछ, अरू केही पनि होइन रहेछ। यस कारणले गर्दा अब त्यसलाई कसरी भन्ने, कसरी चाहिँ जातकका प्रश्नको उत्तर दिने, हामीले हिजो के भनेका छौँ भने अब चाहिँ हामी यो मान्छे हेराउन आयो भन्दैनौँ, के भन्छौँ भनेदेखि जातक हेराउन आयो है। हरेक शास्त्रका आफ्नो पारिभाषिक शब्द हुन्छन् र हामी के भन्छौँ भने जातक हेराउन आयो। जातकले के लिएर आउँछ भने यो कुण्डली बोकेर आउँछ। वास्तवमा यसको नाम कुण्डली होइन, यो त चारपाटे हो, तर यसलाई चाहिँ कुण्डली भनिन्छ। र यो कुण्डलीको आधारमा के गर्नुपर्छ भने हामीले फलादेश गर्नुपर्छ। र फलादेशको आधार के रहेछ भन्नु होला भनेदेखि पहिला त भाव अथवा घर रहेछ, होइन त? भाव अथवा घर रहेछ। यसलाई स्थान पनि भन्ने चलन रहेछ, भाव भन्ने चलन रहेछ अथवा घर भन्ने चलन रहेछ। यसको आधारमा हामी फलादेश गर्छौँ। र हामीले हिजो के सिद्धान्त बनायौँ भनेदेखि जतिसुकै अङ्क लेखियोस् अथवा जे गरे पनि यो स्थानलाई चाहिँ पर्खनुहोस् है, यो चाहिँ मेरो लागि अलि नयाँ भयो, त्यो कारणले गर्दा थोरै म यो मिलाउँछु पहिला। के कुरा गऱ्यौँ त हामीले हिजो भने यो भनेको चाहिँ यहाँ 7 अङ्क भए पनि, 6 अङ्क भए नि, 4 अङ्क भए नि यसलाई प्रथम भाव भन्न रहेछौँ। भाव महत्त्वपूर्ण कुरा हुँदो रहेछ। किन हुँदो रहेछ भने भाव पत्ता लगाइयो भनेदेखि फलादेश गर्न सजिलो हुँदो रहेछ। यस कारणले गर्दा हामीले 12 भाव, द्वादश भाव भनेको यहाँबाट सुरुवात गरेर पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ, 11, 12 गरेर 12 भाव बनायौँ। र यसलाई हामीले के भन्यौँ भने 12वटा घर भनेर भन्यौँ, होइन त? यो कुरा क्लियर भइसकेपछि हिजो हामीले पढेको कुरा अर्को कुरा के हो भनेदेखि भाव त पत्ता लगायौँ, तर भाव पत्ता लगाएर त सबै कुरा भएन। अब हामीलाई के चाहियो भने कुन भावबाट के हेर्ने भन्ने कुरा चाहियो। र हिजो हामीले के बनायौँ भनेदेखि यो पहिलो घरबाट चाहिँ हामी सधैँ शरीर हेर्छौँ।
यो मान्छे अग्लो छ कि होचो छ, कालो छ कि गोरो छ, रिसा छ कि विद्वान छ, यो कुरा चाहिँ हामीले यो घरबाट हेर्यौँ शरीर सम्बन्धी। यहाँ चाहिँ धन, यो धनलाई कस्तो धन भन्यौँ भनेदेखि जन्मै बित्तिकै प्राप्त धन चाहिँ हामी यहाँबाट हेर्छौँ। जस्तै पैतृक सम्पत्ति, पैतृक सम्पत्ति उसले पाउँछ कि पाउँदैन, मुद्दा पर्छ कि पर्दैन, सजिलै उसले धेरै पाउँछ कि भाइ बहिनीले धेरै पाउँछ, यो सबै कुराको क्लियर गर्ने ठाउँ चाहिँ यो हो भनेर हामीले हिजो पढ्यौँ। यसरी 12वटै घरबाट फरक फरक 12वटा विधा हेरिँदो रहेछ। र यो हेरिरहँदाखेरिमा हामीले के कुरा ध्यान दियौँ हिजो भन्नु होला भनेदेखि यसलाई फलादेश गर्नका लागि हामीले हरेक घरको फलादेश गर्नका लागि दुईटा कुरालाई याद गर्नु पर्दो रहेछ। दुईटा कुरा केलाई याद गर्नु पर्दो रहेछ भनेदेखि एउटा त्यहाँ बसेको अङ्क, यसलाई पनि ध्यान दिनु पर्दो रहेछ। अर्को यहाँ बसेको ग्रह, जस्तै अहिले रा भनेको राहु, च भनेको चन्द्र, यो मान्छेको स्वभाव कस्तो छ भनेर क्लियर गर्नलाई के गर्नु पर्दो रहेछ त, यो 7 अङ्क राहु र चन्द्रमालाई आधार मान्नु पर्दो रहेछ। यो भएपछि के थाहा हुन्छ त भन्दा यो शरीर हो, त्यो बारेमा जानकारी हुन्छ। तर अब हामीलाई समस्या के पर्यो भने यो घरलाई हामीले कर्म अथवा बुवा भनेका छौँ, जहाँ चाहिँ यो घरबाट हेर्ने भनेका छौँ, तर यहाँ त ग्रह छैन। अर्को सिधा सिधा कुरा के छ भन्नु होला भनेदेखि ग्रह त 9वटा मात्रै हो, 12वटा त घर छन्, कहिलेकाहीँ 5वटा 6वटा ग्रह एकै ठाउँ बसिदिन्छन्। त्यति बेला के गर्ने त भन्दा हामीले 9को दुनोट बनायौँ, यहाँसम्म 9को दुनोट लागू गऱ्यौँ। के गर्यौँ त भन्दा 9 दुना 18 भनेको 1 र 8 अङ्क देख्ने बित्तिकै मङ्गलको घर भन्यौँ। जस्तै अहिलेको हकमा यहाँ चाहिँ मङ्गलले घर बनाएको छ, यहाँ 1 छ, यहाँ 8 छ, यो दुईटा ठाउँमा चाहिँ मङ्गलले घर बनाएको छ। मङ्गलले घर बनाएर के भयो त भन्दाखेरिमा मङ्गलले घर बनाइसकेपछि यो घरबाट आउने ऊर्जा चाहिँ मङ्गलजन्य हुन्छ। अब कुरा रह्यो मङ्गलजन्य भने के हो, त्यो हामी आज या भोलि पढ्छौँ, एकछिनपछि या भोलि पढ्छौँ। मङ्गलजन्य स्वभाव भने के, बृहस्पतिजन्य स्वभाव भने के, शनिजन्य स्वभाव भने के, बृहस्पतिजन्य स्वभाव भने के, त्यो ऊर्जा कसरी थाहा पाउने, त्यसले गर्छ काम के, यो बारेमा हामी चर्चा गर्ने हो। र यसमा चाहिँ के हुँदो रहेछ भने दुईटा कुरा हुँदो रहेछ। हामी यहाँ झुक्किन हुँदैन। यहाँ झुक्किन नहुने कुरा के हो भने हजुरहरू केही नयाँ हुनुहुन्छ, यहाँ मङ्गल पनि जस्तै यहाँ चाहिँ के छ चन्द्रमा, यो चाहिँ के हो कर्म हेरिन्छ यो ठाउँबाट। यहाँ 4 अङ्क छ, 4 भने के हो चन्द्रमा, 4 अङ्क देख्यो कि चन्द्रमाको घर हो। जस्तै बालुवाटार भन्ने बित्तिकै तपाईँलाई कसैको घर याद आउँछ, प्रधानमन्त्री निवास भन्ने हुनसक्छ। बालकोट भन्ने बित्तिकै तपाईँलाई कुनै याद आउँछ, बुढा नीलकण्ठ भन्ने बित्तिकै कसैको याद आउँछ तपाईँलाई। त्यस्तै गरेर हरेक कोठा यो 4 भन्ने बित्तिकै तपाईँलाई चन्द्रमाको याद आउनुपर्छ, 5 भन्ने बित्तिकै सूर्यको याद आउनुपर्छ। सूर्य नै चाहिँ होइन, तर सूर्यको घर हो। घर भएपछि के हुन्छ, तज्जन्य स्वभाव आउँछ। तज्जन्य स्वभाव भनेको विद्वानको घरमा किताब अनिवार्य रूपमा हुन्छ, थाहा पाउने त्यसरी हो है। अब यो कुरा भइसकिसकेपछि हामीले हिजो यहाँसम्म पढिसकेपछि के कुरा गऱ्यौँ त भन्नु होला भने योभन्दा पछाडि यो ग्रह चाहिँ आफै ग्रह ग्रह भइहाल्यो र ग्रहको घर र ग्रह थाहा पाइसकेपछि फलादेश गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दा 1 8 भन्ने बित्तिकै हामी मङ्गल भन्ने बुझ्छौँ। 3 अङ्क कहीँ देख्यौँ भने अथवा 6 अङ्क देख्यौँ भने बुधको घर भन्ने बुझ्छौँ। बुधको घर, बुध त स्वयं यहाँ बसेकै छ। यो 3 अङ्क र 6 अङ्क 36, 9 दुना 18, 9 तिया 27, 9 चौको 36, 9 पञ्चे 45, 4 चन्द्रमा 5 सूर्य भइहाल्यो। 9 र 12 अङ्क देख्ने बित्तिकै बृहस्पतिको घर, 10 र 11 भनेको शनिको घर। यसरी यहाँ खाली भएका ठाउँमा हामीले यी अङ्कलाई ग्रहको घर भनेर यो घरबाट चाहिँ यो ग्रहको सुगन्ध आउँछ है। जस्तै उदाहरणका लागि हामीले के कुरा गर्यौँ भने धर्ममा 3 अङ्क छ, यो धर्मबाट के ऊर्जा आइरहेको छ भने 3 र 6 मध्ये जुन अङ्क भयो नि बुधको घर हो, यहाँबाट बुधको सुगन्ध आइरहेको छ। यो भनेको आय हो, आयको बारेमा यो घरबाट चिन्तन गरिन्छ। यहाँ तपाईसँग दुईटा अप्सन छ। के अप्सन छ? एउटा 5 छ। 5 भनेको के हो? 5 भनेको सूर्य हो। घर कसको हो? सूर्यको हो। र यहाँ ग्रह चाहिँ को बसेको छ? मङ्गल बसेको छ। यहाँबाट दुई थरी सुगन्ध आइरहेछ। के के? एउटा सूर्यको सुगन्ध। सूर्यको सुगन्ध कसरी? 5 अङ्क भनेको सूर्यको घर हो, यो कारणले गर्दा 5 को सुगन्ध आइरहेको छ। अर्को बसिरहेको छ, त्यो कारणले गर्दा यो घरबाट दुईटाको सुगन्ध आइरहेको छ। तर हामीले सप्तम स्थानमा श्रीमान अथवा श्रीमती भनेर हेर्छौँ, यहाँ के भइरहेको छ हेर्नुहोस् त। श्रीमती अथवा श्रीमान भनेको यो सप्तमबाट हामीले हेर्ने हो। यहाँ सप्तम भनेको यो ठाउँ हो। हजुरहरूलाई मैले हिजो निवेदन गरेका थिएँ, यो घरमा जतिसुकै अङ्क होस् यो सप्तम स्थान हो। यहाँ अहिले एक अङ्क छ, तपाईँले प्रथम स्थान भन्न पाउनुहुन्न। किन? प्रथम स्थान यहाँ अहिले 7 अङ्क बसे नि प्रथम स्थान यो हो। यहाँ अहिले सप्तम स्थान हो, जहाँ के छ? एक अङ्क छ। एक भनेको के हो? 9 दुना 18, एक अङ्क भयो भने 8 अङ्क भयो भने घर चाहिँ मङ्गलले बनाएको। भाडामा बस्न को को आए? केतु आए। भनेको श्रीमान अथवा श्रीमतीबाट कस्तो सुगन्ध आइरहेको छ? केतुको सुगन्ध पनि आइरहेको छ, शुक्रको सुगन्ध पनि आइरहेको छ, सूर्यको सुगन्ध पनि आइरहेको छ र मङ्गलको पनि यहाँ केही प्रभाव छ, किनभने घर मङ्गलको हो। अहिले घर मात्रै बुझ्ने, यसले के रिजल्ट दिन्छ, हामीले व्यावहारिक जगतमा कसरी फलादेश गर्ने, यो एकछिनको पाटो हो। तर हजुरहरूले के बुझ्नु पर्यो भने यो भनेको सप्तम स्थान हो, जहाँबाट एउटा घरको पनि सुगन्ध आउँछ, अर्को ग्रहको पनि सुगन्ध आउँछ। बास यति हो हामीले बुझ्ने। हामीले पढेको हिजो यति नै हो है। अब आज अलिकति थप चर्चा हामी के गर्छौँ भन्नु होला भनेदेखि योभन्दा अगाडि बढेर अर्को चर्चा भनेको चाहिँ केन्द्र र त्रिकोण। यो केन्द्र र त्रिकोणको बारेमा हिजो तपाईँहरू अलिकति कन्फ्युज हुनुभएको थियो। यसको प्रयोगको बारेमा हामीले बयान नगरेको कारणले गर्दाखेरिमा तपाईँहरूलाई अलिकति कन्फ्युजन हो। यो चारवटा कोठा अथवा कुण्डली त जब हजुरकोमा आउँछ, यो चारवटा कोठा, चारवटा कोठा कुन? यो एउटा स्वयं तपाईँ, जसलाई लग्न भनिन्छ, यो कोठा आमा, यो कोठा बुवा, यो कोठा श्रीमती, यी चारवटा कोठा अथवा श्रीमान, यो चारवटा कोठालाई केन्द्र भनिन्छ। केन्द्रमा कुनै पनि ग्रह अथवा केन्द्रका ग्रह त्रिकोणमा, त्रिकोणको ग्रह केन्द्रमा आयो भनेदेखि एकदम राम्रो मानिन्छ है। अब यो हाम्रो जम्मा 7 दिने कोर्स भएको कारणले गर्दा हाम्रो लक्ष्य भनेको के हो भने यो तन्त्र भनेको, मन्त्र भनेको अथवा आयुर्वेद भनेको, योगा भनेको, ज्योतिष भनेको हाम्रो विद्या हो के, हाम्रो पैतृक विरासत हो। यो हामी सबै हकदार छौँ। यो कारणले गर्दा तपाईँले सामान्य कुरा बुझ्नुभयो भने अरू सजिलो हुन्छ भनेर मात्रै हामीले यो फेसिलिट गरिदिएको हो। अब हेर्नुहोस्, यो केन्द्र हो, यो महत्त्वपूर्ण स्थान हो, किनभने तपाईँ महत्त्वपूर्ण हुनुपर्छ, तपाईँको घर राम्रो हुनुपर्छ, अथवा आमा राम्रो संस्कार भएको हुनु भने तपाईँको जिन्दगी अर्को हुन्छ। बुवा कर्मदाता, उहाँको राम्रो संस्कार पाउनुभयो, उहाँबाट प्रशिक्षित हुनुभयो भने तपाईँको जिन्दगी अर्को हुन्छ। उहाँहरू दुईटाबाट हुर्किसकेपछि तपाईँको लाइफ पार्टनर गतिलो भयो भने तपाईँको जिन्दगी गतिलो भयो। यो कारणले गर्दा यी चारवटालाई चाहिँ हामी केन्द्र भन्छौँ है। र केन्द्र पछाडि अर्को चाहिँ हाम्रो के छ? त्रिकोण। त्रिकोण भनेको के हो भने यो एउटा कोण, त्रिकोणमा यो एउटा कोण जसलाई हामी के भन्छौँ? पञ्चम स्थान भन्छौँ। यो एउटा कोण र यो एउटा भाग्यको कोण। किनभने भाग्य गतिलो भयो अथवा बुद्धि गतिलो भयो भने जिन्दगी बन्यो कि। किनभने जिन्दगीमा कि त मान्छेले नेपालमा त भाग्यले खाछन् हेर्नुहोस् अधिकांश, तर भाग्य गतिलो हुनलाई के चाहिन्छ हामी पढ्छौँ। अर्को बुद्धि गतिलो हुनु पर्यो, कि त बुद्धि गतिलो हुनु पर्यो कि त भाग्यले साथ दिनु पर्यो। र यो कोठा र यो पञ्चम र यसलाई के भनिन्छ? त्रिकोण भनिन्छ। तर हिजो एउटा जिज्ञासा के थियो भने त्रिकोण हुन त तीनवटा कोण चाहियो नि, ट्रायङ्गल हुनु पर्यो नि यस्तो। ठिक छ, यो दुईटा कोण त भयो, खै त एउटा कोण भन्दा यो पनि कोण हो। यसलाई के भनिन्छ त भन्दा लग्न भनिन्छ। यसलाई केन्द्रमा हालिन्छ। यसलाई चाहिँ तपाईँले त्रिकोण अन्तर्गत नसम्झनुहोस्, केन्द्रमा सम्झनुहोस् है भनेर हिजो हामीले पढेको हो है। यो सम्म हिजोकै कुरा थियो। हिजोको अलिकति तपाईँहरूलाई केही कन्फ्युजन भयो, केही नयाँ साथीहरू हुनुहुन्थ्यो, त्यो कारणले गर्दा मैले यसलाई दोहोऱ्याइदिएको। अब आज हामी अलिकति अर्को पाटो पढ्छौँ, थोरै अगाडि बढ्छौँ। अब हामीले यसमा याद गर्नुपर्ने कुराहरू केही छन्। के के छन् याद गर्नुपर्ने कुराहरू भन्नु होला भनेदेखि, जस्तै याद गर्नुपर्ने कुरा भनेको हामीले फलादेशमा खास गरेर कहाँको मालिक कहाँ गयो भनेर याद गर्नुपर्छ। किन याद गर्ने यसलाई? यसलाई याद गरेर फाइदा के हुन्छ कुण्डलीमा, होइन त? अब त्यो कुरातिर लागौँ। जस्तै अब अहिले यहीँ हेर्नुहोस्, अब हामीले के भने यो घर जुन छ यहाँ हामीले शत्रु भनेका छौँ कि यसलाई, यो कोठालाई, यो छैटौँ स्थानलाई हामीले शत्रु भनेका छौँ।
अथवा यो कुण्डलीमा यो कोठालाई हामीले के भनेका छौँ? शत्रु भनेका छौँ। शत्रु भनिसकेपछि हामी के कुरामा क्लियर भयौँ भने यहाँको मालिक जहाँ जान्छ अथवा यहाँको जहाँको मालिक यहाँ आउँछ योसँग शत्रुता रहन्छ। त्यो भने के थाहा पाउने कसरी होइन त? जस्तै यो शत्रु भनेपछि हेर्नुहोस्, ज्योतिष भनेको जम्मै ट्रिक हो। हामीले कविता घोकेर पाठ घोक्न थाल्यौँ भनेदेखि यो छोटो जीवनमा सबै कुरा चलाउनु पर्ने छ, हामीले भ्याउँदैनौँ, हामीले सब लजिक लगाउने हो ज्योतिषमा। यो भनेको के हो? शत्रु। शत्रु भन्ने बित्तिकै यसको मालिक जहाँ जान्छ, अब यसको मालिक भने के? जस्तै 10 11 के हो? शनि। यो शनि जहाँ जान्छ त्यहाँ के हुन्छ भने शत्रुता हुन्छ। यो भनेको के हो भने कसरी भन्दा यहाँ शत्रु स्थानमा अहिले के छ? 10 छ। 10 11 शनि, यहाँ घर कसले बनाएको हो? शनिले बनाएको हो। शनि कहाँ गइरहेछ? मान्नु शनि यहाँ गयो, शत्रु के गरे? आफैसँग न्यु खन्न आयो। शनि यहाँ गयो, यहाँबाट हामीले के चिज हेर्छौँ? पैतृक सम्पत्ति। तपाईँको झगडा अथवा शत्रुता कहाँ छ? पैतृक सम्पत्तिमा छ। यहाँको शनि यहाँ गइदियो, यहाँबाट के हेर्छौँ हामीले? भाइ बहिनी। तपाईँको झगडा कोसँग छ? भाइ बहिनीसँग छ। प्रमाण के? प्रमाण के भने यहाँ शनि आयो, शनि आउँदा के विशेषता बोकेर आएको छ? शनि आउँदा शत्रुताको विशेषता बोकेर आएको छ। कसरी? कसरी भने शनिमा 10 अङ्क छ। 10 अङ्क भनेको के हो? 10 र 11 भने शनिको घर हो। त्यो भएर यहाँबाट जाँदा के ऊर्जा बोकेर गएको छ? शत्रुताको विशेषता बोकेर गएको छ। अरू विशेषता बोकेको छैन यसले, शत्रुताको विशेषता बोकेर गएको छ। यो कारणले गर्दा यसको मालिक जहाँ जान्छ, हेर्नुहोस् यसको मालिक यहाँ गइदियो, झगडा कोसँग हुन्छ? श्रीमान अथवा श्रीमतीसँग। अब यसको मालिक यहाँ गइदियो, झगडा कोसँग हुन्छ? छोराछोरीसँग। अब तपाईँले याद के गर्नुपर्छ? कसैले के भन्यो, मेरो त छोराछोरीसँग फिटिक्कै कुरा मिल्दैन। अब तपाईँले लजिक लगाउने हो। तपाईँले के लजिक लगाउने हो भने उसले के शब्द प्रयोग गरेको छ हेर्नुहोस्, कति सजिलो छ फलादेश। उसले के शब्द प्रयोग गरेको छ भने झगडा। तपाईँ झगडा नित्तिकै शत्रुतामा आउनुहोस्। झगडा कोसँग भएको? छोराछोरीसँग। यहाँ गइदियो शनि। त्यो भएको कारणले गर्दा शत्रुता कोसँग छ? छोराछोरीसँग। यस कारणले गर्दा हामीले अङ्कलाई याद गर्नुपर्ने कारण के रहेछ भने यो अङ्कको खेल बडो डेन्जर हुँदो रहेछ ज्योतिषमा। अङ्कबाट के थाहा पाइँदो रहेछ? घर थाहा पाइँदो रहेछ। जस्तै अहिले यहीँ हेर्नुहोस्, 1 र 8 मङ्गल होइन। अब तपाईँले के गर्नुभयो? यहाँको मालिक जहाँ जान्छ त्यहाँ शत्रुता भन्नुभयो। त्यसो भनेदेखि यो कुण्डली भोलि तपाईँको आउने त यस्तो कुण्डली हो। यहाँ अहिले के छ? यो कुण्डलीवालाको बृहस्पति के छ? यहाँ 9 12 के हुन्छ? 9 र 12 अङ्क देख्ने बित्तिकै घर कसले बनाएको हो शत्रु स्थानमा? बृहस्पतिले। बृहस्पतिलाई गुरु पनि लेख्ने चलन छ। बृहस्पति कहाँ गयो? अहिले धनमा गयो। तपाईँको पैतृक सम्पत्तिमा झगडा हुन्छ। अब यो झगडा कहिले हुन्छ? त्यसको पनि कारण हुन्छ है। यो झगडा कहिले पर्छ, के विषयमा पर्छ, कुन उमेरमा पर्छ, सबै यसले बताइदिया हुन्छ कि हामीले केही पनि ठुलो प्रयत्न गर्नु पर्दैन। जम्मै लेखेर त ल्याइदिइसकेका हुन्छ कुण्डलीमा, अनि के गाह्रो छ र हामीलाई अगाडि राख्ने, खुरुखुरु भन्ने। तर तपाईँले याद के गर्नु पर्यो? अङ्कलाई ग्रहसँग जोड्न सक्नु भएन भने चाहिँ खेल खेल्न सकिँदैन नि। खेल खेल्ने आधार तपाईँसँग भनेको के हो भने ग्रहलाई जोड्ने। यो कारणले गर्दा यहाँबाट जाने ग्रहले के विशेषता बोकेर गएको हुन्छ? शत्रुता। यहाँबाट गएको ग्रहले के गर्छ भने यो अष्टम स्थान हेर्नुहोस्, हाम्रो के अरे ज्योतिषसँग ठ्याक्कै जीवन कसरी जोडिया हुन्छ, के भन्छ? 12 27 कुरा नगर है भन्छ है। 12 27 कुरा नगर भन्छ। के भनेको त्यो? 12 भनेको राशि, 12वटा राशि मेषदेखि मिनसम्म। 27 भनेको के? 27वटा नक्षत्र। ल हेर्नुहोस्, त्यो कारणले गर्दा 12 27 कुरा नगर भने के रहेछ त? ज्योतिष होइन रहेछ त। अर्को 6 अष्टम स्थान भनेको के रहेछ? मृत्यु या अवरोध। अष्टमको मालिक जहाँ जान्छ त्यहाँ के हुन्छ? मृत्यु हुन्छ अथवा त्यसले अवरोध गर्छ। अब कुरा आयो यहाँको बृहस्पति जहाँ गयो त्यसले अवरोध गर्छ। हेर्नुहोस् है, अष्टम भनेको के हो? अवरोध हो। मृत्यु मात्रै होइन, अवरोध पनि हो। यो अष्टम भनेको यो कोठा, यो कोठामा जतिसुकै अङ्क बसोस् यो कोठालाई भनिन्छ अष्टम। अष्टमको विशेषता हो मृत्यु मात्रै होइन, अवरोध, अचानक हुने घटना है। अष्टमले त्यो सङ्केत गरे हुन्छ।
अब त्यसो भने यसको फलादेश कसरी गर्ने? यसको फलादेश गर्नका लागि तपाईलाई एकदमै सजिलो छ उपाय। जस्तै तपाईलाई जिन्दगीमा कहाँबाट अवरोध हुन्छ अथवा के कुराले अवरोध हुन्छ हेर्नुहोस्। जस्तै यहाँको 9 12 बृहस्पति, बृहस्पति कहाँ गइदिएको छ? भाइ बहिनी कहाँ गइदिएको छ? अवरोध कसले गर्छ? भाइ बहिनीले गर्छ। तर यो बृहस्पति शुभ ग्रह हो, बजारमा तपाईलाई भाइ बहिनीले अवरोध गरेको छ भनेर कहीँ पनि हल्ला चल्दैन। शुभ ग्रहको काम त्यो हो। हामी एकैछिन शुभ र क्रूर पढ्छौँ। त्यो कारणले गर्दा शुभ ग्रहको फल के हुन्छ? त्यसले कुनै पनि कुरा बजारमा आउन दिँदैन, वल्लो घर पल्लो घरले थाहा पाउँदैन। जस्तै कतिको भयङ्कर घरमा झगडा हुन्छ तर बजारमा केही पनि थाहा हुँदैन। कतै घरमा सानो झगडा हुन्छ तर सारा कुरा बाहिर बजारमा हल्ला चल्या हुन्छ। त्यसको कारण के छ? कारण के छ भने शुभ हो कि क्रूर हो भन्ने छ। यसलाई अहिले मैले हजुरहरूलाई निवेदन गर्न खोजेको के हो भने हजुरहरूले अङ्कलाई बुझ्नुभयो, ग्रह बनाउन जान्नुभयो भने यो वास्तवमा के रहेछ भने 8 भनेको मङ्गल, मङ्गल यहाँ आइदियो भने के भयो? झगडा भयो। किन यो भने यो 8 भनेको के हो? 1 8 मङ्गल। यहाँबाट यो मङ्गल जाँदाखेरिमा कोसँग झगडा बनाउँछ? आमासँग। किन यो मङ्गल अहिले आमाको घरबाट गएको छ? त्यो कारणले गर्दा। हुन त यहाँ पनि मङ्गल छ, यहाँबाट गएको मङ्गलले नि के गर्छ? झगडा गराउँछ। तर यहाँ अर्कै कुराको झगडा हुन्छ। यस कारणले गर्दाखेरिमा छैटौँमा जहाँका ग्रह जान्छन् त्यो घरमा अथवा छैटौँको मालिक जहाँ जान्छ त्यो घरमा झगडा हुन्छ। लेख्नुहोस्, छैटौँमा जहाँको ग्रह, मान्नुहोस् अहिले मङ्गल आयो, मङ्गल कहाँबाट आएको छ? कहाँबाट आएको छ भन्ने कुरा कसरी थाहा पाउने भने मङ्गलले जहाँ जहाँ घर बनाएर आएको छ त्यहाँ त्यहाँको विशेषता बोकेर आएको छ। जस्तै अहिले मङ्गलले कहाँको विशेषता बोकेर आएको छ? आमाको विशेषता बोकेर आएको छ। मङ्गलले कसरी आमाको विशेषता बोकेर आयो? कसरी आयो भने यो कोठाबाट आमा हेर्ने हो, त्यो भएर यो मङ्गलले अहिले आमाको विशेषता बोकेर आएको छ। यो मङ्गलले अर्को धर्मको विशेषता अथवा उच्च शिक्षाको विशेषता अथवा सालासालीको विशेषता बोकेर आएको छ। सालासँग हुन्छ कि सालीसँग हुन्छ, सालोसँग भयो भने कस्तो रङको कस्तो स्वभावको सालोसँग हुन्छ, त्यसको सबै बयान पाइन्छ यहाँ। अब अष्टमले चाहिँ के गर्दो रहेछ भने जहाँ गयो त्यहाँ अवरोध गर्दो रहेछ। यो अवरोध पनि सधैँ गर्दैन, यसको पनि एउटा निश्चित समय हुन्छ। जस्तै अहिले हामीले के गर्ने हो भने छैटौँ जहाँको मालिक छैटौँमा आउँछ भनेको जहाँको मालिक अहिले मङ्गल यहाँ आएको छ, मान्नुहोस् यहाँ सूर्य, यहाँ मान्नुहोस् बृहस्पति आइदियो। बृहस्पति कहाँ घर बनाएर आएको छ? 9 12 के हो? 9 र 12 हेर्नुहोस् त, बृहस्पति 9 भने कहाँ हो? छोराछोरीको विशेषता बोकेर आएको छ अहिले बृहस्पतिले। अर्को बृहस्पतिले कहाँबाट आएको छ? अनुसन्धान या अवरोधको मालिक के अरे विशेषता बोकेर आएको छ। यहाँ चाहिँ यसले के गर्छ? शत्रुता कायम गर्छ। छोराछोरीसँग यसको के हुन्छ? झगडा हुन्छ, कुरा मिल्दैन छोराछोरीसँग। अर्को यहाँको मालिक जहाँ जान्छ त्यहाँ पनि झगडा गराइदिन्छ। र अष्टममा पनि के हुन्छ भने अष्टमको मालिक जहाँ जान्छ त्यहाँ अवरोध गराइदिन्छ। जस्तै अहिलेको हकमा हेर्नुहोस्, अष्टमको मालिक कहाँ गयो त्यसलाई राम्रोसँग हेर्नुहोस्। जस्तै अष्टमको मालिक कहाँ गइदियो त भन्नु होला भने अष्टमको मालिक अहिले गइदिइराखेको छ। अष्टमको मालिक भनेको 2 7 शुक्र होइन त? पर्खनुहोस् है, यसलाई अलि यता देखाइदिउँ। यो हजुरहरूले यो चाहिँ याद गरिराख्नुपर्छ है। 2 7 शुक्र होइन त? कसरी शुक्र हो भन्नु होला भने हामीले हिजै दुई नोट बनाएका छौँ। 2 अङ्क र 7 अङ्क देख्ने बित्तिकै शुक्रको घर हो होइन त? अब हेर्नुहोस् त, यहाँ अष्टमको मालिक जहाँ जान्छ त्यहाँ अवरोध गर्छ। जस्तै 7 भने 2 भनेको के हो? 2 अथवा 7 देख्ने बित्तिकै यहाँबाट कुन ग्रह गएको हो? घर कसले बनाएको हो यहाँ? शुक्रले। शुक्रले यहाँ घर बनाएर कहाँ गएको हो? श्रीमती अथवा श्रीमानमा। अवरोध कहाँ हुनेवाला छ? श्रीमान अथवा श्रीमतीमा। कारण कसरी? यहाँबाट जुन यहाँ जसले घर बनाएर जहाँ जान्छ, अब यो घर बनाएर यहाँ गइदियो भने अवरोध कसले गर्छ? बुवाले। यहाँ 2 अङ्क छ, यो शुक्र केही गरी यहाँ बसिदिएको थियो भने यहाँ अवरोध कहाँ हुनेवाला छ? जहाँ जाइराख्नुहुन्छ त्यहाँ। यो कारणले गर्दा यसको मालिक जहाँ जान्छ त्यहाँबाट तपाईँलाई अवरोध हुनेवाला छ। यो एउटा पक्ष थियो। अर्को पक्ष के हो भने जहाँको मालिक अष्टममा आइदिन्छ त्यहाँबाट पनि अवरोध हुन्छ। जस्तै अहिले बुध आएको छ, बुधले अवरोध गर्नेवाला छ। यहाँ बुध कहाँबाट आएको छ खोज्नुहोस्। पहिला बुध भने के हो, ग्रहमा जानुहोस्। 3 6 बुध, 3 अङ्क र 6 अङ्क बुधको। पहिला गोलो लाउनुहोस्। अवरोध कहाँ आउनेवाला छ? उच्च शिक्षामा। किन यहाँबाट उच्च शिक्षा हेरिन्छ, त्यो कारणले गर्दा। अर्को अवरोध हुनेवाला कहाँ छ? अवरोध हुने यहाँ छ। किन? 3 र 6 भनेको बुध हो, त्यो कारणले गर्दा। ल हेर्नुहोस्, यो सधैँ यसले अवरोध गर्छ त? सधैँ अवरोध गर्दैन। जब बुध चल्छ तब गर्ने हो। अब बुध चल्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त? फेरि बुध चल्ने कुरा कसरी थाहा पाउने? बुध चल्ने कुरा यहीँ लेखेर पठाइदिया हुन्छ, हामीलाई कुनै समस्या हुँदैन। यहीँ लेखेर पठाइदिया हुन्छ, म हजुरहरूलाई देखाइदिइहाल्छु। बुध चले बेलामा अवरोध हुने भयो यसको, किनभने यो 3 6 बुध हो, यो कारणले गर्दा बुध चलेको बेलामा अवरोध हुने भयो, होइन त? अब हेर्नुहोस्, बुध कहिले चल्छ? यहाँ तल के लेख्दा हुन्छ भने दुईटा कुरा लेख्दा हुन्छ। जस्तै म तपाईँहरूलाई यो गर्नुभन्दा पहिला एउटा जस्तै यसलाई हेर्नुहोस् है, अथवा स्क्रिनसट गरेर राख्नुभयो भने हुन्छ। यसलाई तपाईँहरूले स्क्रिनसट गरेर राख्नुभयो भने हुन्छ। यो कुण्डली आउने बित्तिकै हामीले के गर्नुपर्छ अथवा चिना आउने बित्तिकै हामीले के गर्नुपर्छ भने पहिला यो जातक कति वर्षमा आयो भनेर क्लियर गर्नुपर्छ। चिना हेराउने तरिका के हो भने यो कुण्डली आउने बित्तिकै पहिले यो कति सालमा जन्मिएको हो भनेर क्लियर हुनुपर्छ, अनि बल्ल चिना हेर्न थाल्नुपर्छ। जस्तै यो कति सालमा आएको हेर्नुहोस्, यो कति सालमा जन्मिएको हो यहीँ लेखिदिएको हुन्छ, श्री गणेशाय नमः। अनि शाक सम्मत, यो शाक सम्मत भनेको चाहिँ विक्रम सम्मत भन्दा 135 वर्ष कान्छो हो, त्यो कारणले गर्दा यो शाक सम्मत भनेर लेखिदियो। यहाँ 20 सम्म भनेर लेखिदियो। कतिपय ठाउँमा चाहिँ विक्रमादित्य सम्मत भनेर लेखिदिन्छ है, कतिपय ठाउँमा चाहिँ के लेखिदिया हुन्छ, विक्रमादित्य सम्मत भनेर लेखिदिया हुन्छ। हेर्नुहोस् त, अहिले चाहिँ यो जन्मेको कति सालमा रहेछ, 2052 सालमा। तपाईँ हिसाब गर्नुहोस्, 2052 सालमा जन्मेको मान्छे आयो भने यो अहिले कति वर्षको भइरहेको छ भन्दा यो अहिले 29 वर्षको भएको हो। त्यो कारणले गर्दा तपाईँले के गर्नु पर्यो भने यहाँ सन् यो दुई हजार, के अरे, उन्नाइस सय, कतिमा जन्मियो यो जन्मियो 1995मा। श्री सूर्य उत्तरायणे, अयन भनेको घर अथवा बाटो, सूर्य चाहिँ कहाँ थियो त? यो जातक जन्मिँदाखेरिमा सूर्य उत्तरायण थियो। अयने जम्मा दुईटा बाटा हुन्छन् सूर्यको, एउटा दक्षिणायन अर्को उत्तरायण है। अब यो कस्तो हुन्छ भने हजुरलाई थाहा छँदैछ, यो पृथ्वी गोलाकार छ, यहाँ भूमध्य रेखा छ, भू भनेको पृथ्वी, मध्य भनेको बीच, पृथ्वीको मध्य भागमा एउटा रेखा खिच्या हुन्छ, यसलाई भूमध्य रेखा भन्छ। यहाँबाट ठ्याक्कै 23.5 डिग्री उत्तरतर्फ एउटा रेखा खिच्या हुन्छ, यसलाई चाहिँ कर्कट रेखा भनेको हुन्छ। अनि त्यस पछाडि यो भूमध्य रेखाबाट दक्षिणतर्फ 23.5 डिग्रीको एउटा रेखा हुन्छ, त्यसलाई मकर रेखा भनेको हुन्छ। यो मकर रेखाबाट माघ 1 गतेबाट सूर्य उत्तरतर्फ लाग्न थाल्छ, यसलाई भनिन्छ उत्तरायण। र साउन 1 गतेबाट यो कर्कट रेखा हुन्छ, यहाँबाट सूर्य दक्षिणतर्फ ओह्रालो लाग्न थाल्छ, यसलाई भनिन्छ दक्षिणायन। त्यो भएर साउन 1 गतेदेखि पुसको अन्तिमसम्म चाहिँ सूर्य के हुन्छ, दक्षिणायनतिर हुन्छ, जान्छ। अनि माघ 1 गतेबाट असारको अन्तिमसम्मलाई के भनिन्छ, उत्तरायण भनिन्छ। यो कारणले गर्दा यो जातक चाहिँ कहिले जन्मियो रे भन्दाखेरिमा उत्तरायणमा जन्मियो रे, हैन त, उत्तरायण। अब यो हामीले किन यस्तो गरिराखेको भने यो पहिला यो चिना आइसकेपछि तपाईँहरू कुन उमेरमा आयो त्यो कुरा पत्ता लगाउनुपर्छ। उत्तरायण चन्द्रमानेन वैशाख मासे, तपाईँहरूलाई कहिलेकाहीँ यो काम लाग्छ हेर्नुहोस्, हामीले कहिले पनि जन्मदिन गतेमा मान्न हुँदैन, तिथिमा मान्नुपर्छ। अब तपाईँहरूले कम्तीमा तिथि हेर्न सिक्नुहोस् आज है। किन भन्नु होला भने नि कहिलेकाहीँ असार 32 को भइदिएला, ल मानौ यो वर्ष जातक जन्मियो असारको 32 गते जन्मियो, अर्को वर्ष चाहिँ असारको 32 गते नै परेन, 31मा सिद्धियो। अब तपाईँ त्यो जातकको जन्मदिन असारको 31 गते मनाउनुहुन्छ कि साउनको 1 गते मनाउनुहुन्छ? ल हेर्नुहोस्, यो कारणले गर्दा कहिल्यै पनि हामीले जन्मदिन कहिले मनाउने हो भने पक्षमा मनाउने, तिथिमा मनाउने हो, कहिले पनि गतेमा मनाउनु हुँदैन। यो बडो विकृति छ।
त्यहाँमाथि पनि तपाईँले केही गर्न सक्नु भएन। अधिकांश साथीहरू बाहिर हुन सक्नुहुन्छ, ठिक छ, अष्टचिरञ्जीवीको पूजा गर्न सक्नु भएन, ए बाबा बुवा आमालाई फोन गर्न सक्नुहुन्छ, कुलदेवतालाई धुप बालिदिन सक्नुहुन्छ, यो त गर्नुपर्छ हामीले। यो वैदिक राष्ट्रमा जन्मिएको, यति धेरै ऋषिमुनिहरू जन्मिएको, महादेव स्वयं मृगको रूप लिएर घुमेको भूमिमा जन्मिएको, महादेवले विष खाएपछि प्रशान्त महासागर जान सक्थे, आन्ध्र महासागर जान सक्थे, गोसाइकुण्डकै पानी खानुपर्ने, यत्रो भूमिमा जन्मेको मान्छे हामी चाहिँ पश्चिमाले जे गर्यो त्यही गर्नुपर्ने। भदौको 31 गते यो वर्ष जातक जन्मियो, अर्को वर्ष भदौको 30 गते सिद्धि होला। त्यो भदौ 31 गते जन्मिया चाहिँ कहिले मनाउने हेर्नुहोस् त, कति मूर्ख हामी। त्यो भएर यस्तो काम हामीले कहिल्यै गर्नु हुँदैन, अरू केही गर्न सक्नु भएन। 7 दिने कोर्सबाट हजुरले यति मात्रै गरिदिनु भयो भने यो धेरै ठुलो कृपा हुने थियो है। अब हजुरले के गर्ने पत्ता लगाउनका लागि भनेदेखि यहाँ हेर्ने, चन्द्रमानेन वैशाख मासे शुक्ल पक्षमा जन्मियो यो है, शुक्ल पक्षमा जन्मियो। ल म यसलाई अझ तपाईँहरूलाई चिना कस्तो हुन्छ त्यहाँ पुरै देखाएरै कुरा गरिदिन्छु, पर्खाउनुहोस् है त। यहाँ म तपाईँलाई के गरिदिन्छु भने यो पुरै देखाएरै तपाईँले तिथि पत्ता लगाउनै सजिलो होस्। हेर्नुहोस्, यो हरेकमा हुन्छ, तपाईँले कुनै गाह्रो पर्दैन, हरेक पञ्चाङ्गमा यसरी दिएको हुन्छ। अब यो माथिको त बुझिहाल्नुभयो, श्री शालीबाहिनी शाक यो 1917मा यिनले हेर्नुहोस्, कतै वीर विक्रमादित्य सम्वत 2052 लेखा हुन्छ, कतै विषम लेख्दा हुन्छ, यसमा कन्फ्युज नहोस् हजुरहरूलाई है। विषम लेख्दै पनि अथवा विक्रमादित्य, यो तपाईँले के के गर्नुभएको छ है, मैले यो स्क्रिन लामो बनाउनुहोस्, यो मैले मोबाइल स्क्रिन मैले चाहिँ ल्यापटपबाट गरेँ, सानो भयो, फिगर सानो भयो, यसलाई ठुलो बनाउने कुनै उपाय छ भने मलाई भन्नुहोस् त, मैले यो चलाउँदिनँ, त्यो कारणले गर्दाखेरिमा यो मलाई आइडिया नै भएन। यो ठुलो बनाउने कुनै विधि छ भने मलाई भनिदिनु होला है प्लिज, मलाई थाहा छैन यो, त्यो भएर। ल अब हेर्नुहोस्, यो गरिसकेपछि यहाँ के भइदियो भने विक्रमादित्य 2000 यति। अब यहाँ इस्वीय सन् लेख्यो अथवा सन् लेख्यो, अत्र अस्मिन वर्षे यो सर्वधारी नाम संवत्सरे 60वटा संवत्सर हुन्छन्, त्यो मध्ये यो वर्ष चाहिँ सर्वधारी नाम संवत्सर परेछ, यो जन्मिएको वर्ष चाहिँ है। यो के अरे के हुन्छ भने यो हरेक वर्ष एकवटा संवत्सर हुन्छ, यो वर्ष चाहिँ के परेछ, सर्वधारी नाम संवत्सर परेछ। 60वटा संवत्सर हुन्छन्, हरेक वर्ष एकवटा संवत्सर हुन्छ। श्री सूर्य अयने, सूर्य चाहिँ उत्तरायणमा छ अरे। वसन्त ऋतौ, हेर्नुहोस् त वसन्त ऋतौ, यो ब होइन व हुनुपर्ने थियो, यहाँ चाहिँ व्याकरणको अशुद्धि हो यो। ऋतु चाहिँ ऊ जन्मेको ऋतु कुन हो, वसन्त ऋतु होइन त। अब त्यो पछाडि हेर्नुहोस् है त, त्यो पछाडि के लेखिदियो भने वसन्त ऋतु ऋतौ चन्द्रमानेन। वर्ष चाहिँ खास गरेर महिना तीनवटा प्रचलित महिना थिए, एउटालाई सौर्य मास भनिन्थ्यो, मास भनेको महिना, सौर्य मास सूर्यले बनाएको महिनालाई सौर्य मास है। सूर्यले बनाएको महिना भने के? सूर्यले बनाएको महिना भने वैशाख जेठ असार साउन भदौ असोज भन्न थाल्नुभयो भने सूर्यले बनाएको महिना। हेर्नुहोस् है, वैशाख जेठ असार साउन भदौ भन्नुभयो भने सूर्यले बनाएको महिना, सूर्यले बनाएको महिनालाई सौर्य मास भन्छ। अर्को चान्द्रमास भन्छ, चान्द्रमास भनेको चन्द्रमाले बनाएको महिना। अब के हो त फेरि चन्द्रमाले बनाएको महिना बुझ्ने कसरी? चन्द्रमाले चाहिँ वैशाख शुक्ल वैशाख कृष्ण भन्न थाल्यो भने चान्द्रमास, जेठ कृष्ण जेठ शुक्ल भन्न थाल्यो भने चान्द्रमास, असार कृष्ण असार शुक्ल भन्न थाल्यो भने चान्द्रमास, असार मात्रै भन्यो सौर्यमास, जेठ मात्रै भन्यो सौर्यमास, मक्सिर मात्रै भन्यो सौर्यमास। मक्सिरको कृष्ण र शुक्लको कुरा गर्न थाल्यो यसले, यहाँ शुक्ल र कृष्णको चर्चा गर्न थाल्यो भने विचार गर्नुहोस् यो चाहिँ के रहेछ त, चन्द्रमाले बनाएको मास है। अब वैशाखको शुक्ल पक्षमा यसको जन्मतिथि परेको रहेछ, जन्मेको रहेछ। शुक्ल पक्ष, पक्ष दुईटा हुन्छन्, यो पक्ष कसले बनाउँछ? चन्द्रमाले। एउटा कृष्ण पक्ष हुन्छ, अर्को शुक्ल पक्ष हुन्छ। पक्ष भन्ने बित्तिकै चन्द्रमाले बनाएको, याद गर्नुहोस्। चन्द्रमाले पक्षको कुरा गर्न थाल्छ, शुक्ल पक्ष र कृष्ण पक्षको कुरा गर्न थाल्छ। अब रवि बासरे, रवि भनेको आइतबार, कतिले आइतबारे लेख्छन्, कतिले रविबार लेख्छन्। यो कुन बार जन्मेको रहेछ?
आइतबार जन्मेको रहेछ। अनि पूर्णिमा तिथि, पूर्णिमा तिथिमा जन्मेको रहेछ यो। पूर्णिमाको तिथि कति घडी कति पला हेर्नुहोस्, 2 घडी 30 पलाको 1 घन्टा हुन्छ है। 2 घडी 30 पलाको 1 घन्टा हुन्छ। 2 घडी 30 पलाको 1 घन्टा हुन्छ। अब यो पूर्णिमा तिथिको, पूर्णिमा तिथिमा जन्मिएछ। पूर्णिमा तिथिको अब यहाँ यसले कन्फर्म गर्छ पछाडि यो जन्मेको चाहिँ पूर्णिमा तिथिमा। कहिलेकाहीँ पूर्णिमा सकेर प्रतिपदा अथवा प्रतिपद अथवा परेवा भनेर लेखिदिन्छ। यो जन्मिँदाखेरिमा चाहिँ पूर्णिमा तिथि थियो त्यो दिनमा, तर ऊ जन्मिँदाखेरिमा चाहिँ पूर्णिमा तिथि सकियो भने के गर्छ, तत् भनेपछि वास्तवमै कहिले जन्मेको क्लियर गर भने यसले। यो तत् भन्ने शब्द जुन आउँछ यसले क्लियर गर, पूर्णिमामा जन्म्यो कि जन्मेन। जस्तै बिहानै सकिन्छ कहिलेकाहीँ पूर्णिमा 10-11 बजे, त्यो कारणले गर्दा पूर्णिमामा यो जन्मेको हो भन्ने कुरा यसले क्लियर गरेपछि वास्तवमै पूर्णिमामै जन्मियो कि अथवा परेवा लगाइसकेको थियो क्लियर गर भन्यो। यसले यहाँ यतैपट्टि के लेखिदियो, पूर्णिमा भनेर लेखिदियो। अब हरेक वर्ष यसो जन्मदिन कहिले हुन्छ त, वैशाख पूर्णिमाको दिनमा हुन्छ। कसरी? यहाँ हेर्नुहोस्, मास कुन छ? वैशाख। तिथि कुन छ? पूर्णिमा। यसरी तपाईँहरूले के गर्नुपर्छ, यो कुन तिथिमा जन्मेछ भनेर यहाँबाट क्लियर गर्नुपर्छ। पूर्णिमा तिथिमा जन्मियो तिथौ। अनि स्वाति नक्षत्र, 27वटा नक्षत्र हुन्छन्। अश्विनीदेखि रेवतीसम्म जम्मा 27वटा नक्षत्र हुन्छन्। यो केमा यो जन्मिँदाखेरिमा के रहेछ? स्वाति नक्षत्र। स्वाति नक्षत्र कति घडी कति पलाको रहेछ? यो अगाडिको घडी हुन्छ, 12 घडी 33 पला रहेछ त्यो दिनमा है। अनि तदुपरि तर यो के गर्यो भने स्वातिमा जन्मेन। त्यो दिनमा के भइदियो भने त्यो दिनमा स्वाति नक्षत्र त चलेको हो, तर यो जन्मिँदाखेरिमा चाहिँ स्वाति नक्षत्र सकिसकेपछि विशाखा नक्षत्रमा जन्मिएर छ। यहाँ पनि यदि प्रतिपदामा जन्मेको थियो भने यसले के गरिदिन्थ्यो तपाईँहरूलाई यहाँनिर भन्नु होला भने पूर्णिमा तिथि नलेखेर यसले के गरिदिन्थ्यो, पूर्णिमा भनिदिन्थ्यो अनि तत् भनेर परेवा अथवा प्रतिपद भनेर लेखिदिन्थ्यो, परेवा भनेर लेखिदिन्थ्यो। तर यसले चाहिँ के गर्यो, विशाखा नक्षत्रमा जन्मियो। जन्मिया दिनमा खास नक्षत्र के थियो? स्वाति। स्वाति कति घडी कति पलापछि सिद्धिएछ? सूर्योदय भएको 12 घडी 33 पला भनेको धन्नै धन्नै कति भने 4 घन्टा 5 घन्टा हाराहारीमा के गरेछ, यो सूर्योदय भएको 5 घन्टा हाराहारीमा चाहिँ स्वाति नक्षत्र सकिएछ। तर यो जन्मिँदा चाहिँ विशाखा नक्षत्रमा जन्मियो। तस्य भुक्त घटी, अब यो भयात भभुक्त तपाईँहरू अलि बुझ्नुहुन्न, अब यो पनि अलि बुझ्नुहुन्न, यसलाई हामी खास बढी आवश्यकता पर्दैन। अब तल हेर्नुहोस्, अथ सौरमानेन, देख्नुभयो नि, सौरमान भनेको के हो भने सूर्यको महिना अनुसार। यहाँ के गरेको थियो हेर्नु त, चान्द्रमानेन भनेको थियो, चन्द्रमाको अनुसार। यहाँ पक्षको कुरा गरेको थियो यसले, शुक्ल पक्ष। तर यहाँ सौरमान भन्ने बित्तिकै यसले अरू पक्षको कुरा गरेन, सिधै वैशाख लेखिदियो। वैशाख महिनामा जन्मेको रहेछ यो, होइन त? अब वैशाख महिनाको ततः हुनुपर्ने हो, यो व्याकरणको अशुद्ध हो यो, हजुरले भने ठिकै हो यो ततः। यो यहाँ त अब यो के अरे जसले बनायो बिचरा उसलाई यो ज्ञान नहुन सक्छ, त्यो कारणले गर्दा अब हामी व्याकरणगत दोष भन्दा नि यसलाई हामीले अहिलेलाई चाहिने कुरा लियौँ है त। हजुरले भने ठिक हो। अब के गरौँ त भन्नु होला भने त्यहाँभन्दा पछाडि हेर्नुहोस्, वैशाखमा जन्मियो यो। अब यहाँ सबै गतेहरू लेख्दै आउँछ, हजुरहरूले यति पढिसकेपछि यो चाहिँ कम्तीमा जान्नुपर्छ। यो वैशाखमा जन्मियो, के भन्दा सौर मानेन होइन त। वैशाख मासे, मासे भनेको महिना, वासरे भन्यो भने बार, पक्षे भनेको पक्ष भइहाल्यो, तिथौ भनेको तिथि है, अनि मासे भनेको महिना। कतै मास लेखिदिन सक्छ, कतै मासे लेखिदिन सक्छ। मास भनेको महिना, कुन महिना? वैशाख महिना। सूर्य सङ्क्रमात 31 गते, ल हेर्नुहोस् यो कति गते जन्मिएर छ? वैशाखको 31 गते जन्मिएर छ। तद अनुसारेण, त्यस अनुसार इस्वीय मास, इस्वीय महिना चाहिँ कुन हो त? मेको 14 तारिक अनि रविबार। अब प्रामाणिक अब यो चाहिँ खास जन्मेको कति बेला रहेछ त भन्नु होला भने साँझको 5 बजेर 15 मिनटमा जन्मिएर रहेछ। यो सेकेन्ड हो, पछाडिको 5 बजेर 15 मिनट 45 सेकेन्डमा जन्मिएर रहेछ। स्थानिक जन्मकाल। अब यो भने चाहिँ के हो भन्नु होला भनेदेखि जस्तै झापामा सूर्योदय छिटो हुन्छ, झापाबाट त्यो पछाडि के हुन्छ, के अरे ताप्लेजुङ, ताप्लेजुङ पछाडि तेह्रथुम यी आदि हुँदै पश्चिम नेपाल जाने हो। त्यो भएर सूर्योदय पहिला पूर्वमा हुन्छ। यो कारणले गर्दा स्थानिक समय भनेको चाहिँ त्यो जन्मेको ठाउँमा चाहिँ वास्तवमा यति बजे जन्मिए पनि ऊ जन्मेको ठाउँमा चाहिँ 5 बजेर 12 मिनट गइरहेको थियो भन्ने हो। हजुरले अब यहाँ एकदमै याद गर्नुपर्ने कुरा के भने एउटा साल, अर्को महिना, गते याद गरिसकेपछि हेर यहाँ सूर्योदयात भने हुन्छ, कतै कतै सूर्योदयादिष्ट भने हुन्छ, कतै सूर्योदयात भने हुन्छ, कतै सूर्योदयादिष्ट भने हुन्छ। सूर्योदयादिष्ट भनेर लेखा हुन्छ। सूर्य उदय कतै इष्ट समय भनेर लेखा हुन्छ, सूर्योदया दयात इष्ट है। यो मेरो अलि लेख्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ यसमा, सूर्योदयादिष्ट। अब यो चाहिँ के हो त भन्दा कति बेला जन्मिया हो यहाँबाट थाहा हुन्छ। हेर्नुहोस् त, यो के गरेको छ, 29 बजेर 53 मिनट भनेपछि सूर्य उदय हुने बेला भएको छ है। यो कारणले गर्दा यति बेला बिहानको जस्तै 24 बज्यो भने रातको 12 बज्यो, यो भनेको के हो भने बिहान उज्यालो हुने बेलाको 5 बजेर 53 मिनटमा यो जातक जन्मिएर छ है। अब हजुरले यसमा के याद गर्नुपर्छ भन्नु होला भनेदेखि पहिला यो जातक जन्मिएको के रहेछ त, यो जातक जन्मिएको 52 सालमा रहेछ। हामीले के गर्दै थियौँ भने यो जन्मिएको बेलामा कुन दशा चल्यो भनेर हेर्नुपर्छ अनि बल्ल फलादेश गर्नुपर्छ है। अब आज हामी के गर्छौँ त, यो जातक जन्मिएको बेला हेर्छौँ होइन। अब हेर्नुहोस्, पर्खनुहोस् है, यो अर्कै आयो। अब हजुरले के गर्नु पर्यो त भन्नु होला भने यो किन यस्तो भयो, यसलाई सानो बनाउने तरिका के हुन्छ भन्नुहोस् त?
सानो बनाउन त अलिकति गाह्रो हुन्छ। कसरी यो स्क्रिनलाई सार्दै जाने हो।
सार्ने तरिका के हुन्छ?
ए यताको स्क्रोल छ नि, त्यो स्क्रोलबाट।
नभए म यसलाई एकपल्ट अन अफ गरिदिउँ
हुन्छ हुन्छ।
है, मलाई अलिक गाह्रो भयो त्यो भएर।
अनुपजी, गजलजी, उहाँ ए ल आउनु।
आवाज आइरहेको छ मेरो? ल सरी है, यो मैले अलिकति नजान्नाले हजुरहरूले समय खेर फाल्नुपर्ने भयो।
आइराखेको छ गुरु।
ल हेर्नुहोस्, हामी के पढ्दै थियौँ भन्नु होला भने यसलाई कसरी चाहिँ ए ओके, दशा के चलेको छ भन्ने बारेमा नहेरिकन हामीले फलादेश गर्नु हुँदैन र दशा के चलेको छ कसरी थाहा पाउने भन्ने पद्धतिमा हामी थियौँ, होइन त? यो कारणले गर्दाखेरिमा चाहिँ अब हामी के गरौँ भने यसको दशा के चलेको छ त्यो बारेमा जाउँ। अब यो दशामा चाहिँ के हुन्छ भन्नु होला भने गजल गुरु यो सिस्टम अर्को भएपछि चाहिँ अलिअलि दुःख पाइन्छ है, उहाँहरूलाई पनि थोरै अप्ठ्यारो, मलाई पनि यो चलाइ नराखेको। ल पर्खनुहोस्। हामीले के गर्यौँ भने अब यसको फलादेश गर्नका लागि यो पहिला त 55 सालमा जन्मेको रहेछ। 55 सालमा जन्मेको भनिसकेपछि यो 26 वर्ष भयो। हामीले अब के गर्नुपर्छ त भन्दा 26 वर्षमा के दशा चलेको छ यसको त्यहाँ गएर मात्रै खोतलेर कुरा गर्नुपर्छ, ऐपछि हामीले कुरा गर्न मिलेन। अब हेर्नुहोस्, यसको लागि तपाईँहरूले के गर्नुहोस् त भन्नु होला भने पहिला के दशा चलेको छ त्यसमा जानुहोस् है। अब यसको लागि हजुरले के गर्नुहोस् त भन्दा यति बेला यसको दशा 26 वर्षमा के चलेको छ यहाँ आएर हेर्नुहोस्। 26 वर्षमा हेर्दाखेरिमा हजुरले के देख्नुभयो भन्नु होला भने यसको 26 वर्षमा पहिला म यसलाई अर्को एउटा यो पनि स्क्रिनसट गरिराख्नुहोस् नभए अथवा नभए यसलाई म यता राखिदिन्छु। अब हेर्नुहोस् 26 वर्षमा के दशा चलेको छ त। यो भनेको के हो भने जन्मदेखि यहाँ माथिको चाहिँ जोड्ने हो, यो तल जोडेको हो मासमा। यो केतु चाहिँ यो केतु जन्मेको आधारमा आउने हो यो है। यो केतु चाहिँ जन्मेको आधारमा आउने हो, ऐपछि आउने होइन। कसैको केतुबाट सुरुवात हुन्छ, कसैको केहीबाट सुरुवात हुन्छ, यो आफआफ्नो दशा अनुसार सुरुवात हुन्छ। अब यहाँ यसले के कुरा देखाइदियो भन्नु होला हजुरहरूलाई भने जन्मदेखि 4 वर्ष 8 महिनासम्म केतु चलिरहेछ। केतु चल्दाखेरिमा यो केतु चल्दाखेरिमा कहाँ काम भइरहेछ भन्नु होला भने केतु जहाँ छ त्यहाँ काम भइरहेछ। जस्तै श्रीमान अथवा श्रीमतीको घरमा काम भइरहेछ। हामीले फलादेश यसको आधारमा यो कोठामा गएर गर्ने हो, अन्त गएर गर्ने होइन। अब 4 वर्ष 8 महिनामा शुक्र चल्ने अवधि त्रिभागीमा कति हो भन्नु होला भने 13 वर्ष 4 महिना। अब 8 महिना र 4 महिना जोड्नुहोस् त कति हुन्छ? 1 वर्ष हुन्छ। 1 वर्ष भनेको 0 भयो त्यो भएर। अनि 4 र 13 जोड्नुहोस् त कति भयो? 17। 17मा 1 18। यसरी आएको हो यो। यहाँ यसरी जोड्दै जाने हो। 0 0मा 0 जोड्दा 0 भइहाल्यो। 18 र 4 जोड्दा कति भयो? 22। यसरी आएको। अथवा हजुरलाई यो गर्न गाह्रो भयो भने यसलाई हजुरले केही नगर्नुहोस्, यसलाई छोडिदिनुहोस्। हजुरले के गर्नुहोस् भने 80 आएको, जहाँबाट 80 आइरहेको छ, जहाँ जोड्दाखेरिमा 80 आइरहेको छ, यसलाई मात्रै हेर्नुहोस्, यो माथिलाई ध्यान नदिनुहोस्। यहाँ 80 आएको छ, यसको अर्थ यसको आयु जम्मा 80 वर्ष हो त? होइन। यो जोड्दै आएको, फेरि यो 84 वर्ष बाँच्यो भने, 86 वर्ष बाँच्यो भने 80 प्लस 4 वर्ष 8 महिना जोड्दै जाने हो। यो यहाँ जोड्दै आएर यो फल निकालेको हो। अब यो आउँदाखेरिमा कुन दशा चलिरहेको थियो? यो आउँदाखेरिमा 26 वर्षको थियो भनेको 4 वर्ष 8 महिनासम्म केतु चल्छ। यो वर्ष भनेको वर्ष भइहाल्यो, मास भनेको महिना हो। 4 वर्ष 8 महिनादेखि मानव यो 6 वर्षमा आयो भने के दशा चलिरहेको हुन्छ? 4 वर्ष 8 महिनादेखि 18 वर्ष 0 महिनासम्म, मास भनेको महिना, महिनासम्म के दशा चलिरहेको हुन्छ? शुक्र दशा चलिरहेको हुन्छ। शुक्र चल्दाखेरिमा कहाँ काम भइरहेको हुन्छ? जहाँ शुक्र छ त्यहाँ काम भइरहेको हुन्छ। शुक्र कहाँ छ? 4 वर्ष 8 महिनादेखि 18 वर्षसम्म कहाँ के चलेको हुन्छ? शुक्र। शुक्र चल्दाखेरिमा कहाँ काम भइरहेको हुन्छ? सप्तम स्थानमा काम भइरहेको हुन्छ। यहाँ शुक्र चल्दा के हुन्छ त? विवाहको कुरा हुन सक्छ, विदेशको कुरा हुन सक्छ। अब यो 18 वर्षदेखि 22 वर्षको बिचमा हेराउन आयो, 19 वर्ष, 20 वर्ष, 21 वर्षसम्म अथवा 22 वर्ष पार नगरुन्जेलसम्म यो हेराउन आयो भने चाहिँ कुन दशा चलिरहेको हुन्छ? सूर्य दशा। सूर्य कहाँको ग्रह हो? यहाँको ग्रह हो। काम कहाँ भइरहेको हुन्छ? यहाँ भइरहेको हुन्छ। अब यो त 26 वर्षमा आएको, 26 वर्षमा चाहिँ 22 वर्षदेखि 28 वर्ष 8 महिनासम्म कुन दशा चल्या हो? चन्द्रमा दशा चल्या हो। चन्द्रमा कहाँ छ? चन्द्रमा शत्रुमा छ या रोगमा छ। यति बेला के हुने भयो? यसको झगडा हुने भयो, विवाद हुने भयो कतै। यो कारणले गर्दाखेरिमा अब मानौँ यो चाहिँ 47 वर्षमा आयो, हेराउन आएको कति वर्षमा? 47 वर्षमा। त्यसो भने 47 वर्षमा कुन दशा चलेको छ हेर्दै जानुहोस्। 28 वर्ष 8 महिनामा चन्द्रमा कम्प्लिट हुन्छ। 28 वर्ष 8 महिना कम्प्लिट हुने बित्तिकै 33 वर्ष 4 महिनासम्म, यो त महिना हो, माथिको चाहिँ वर्ष हो, 33 वर्ष, तलको महिना। 33 वर्ष 4 महिनासम्म के दशा चल्या हुन्छ? मङ्गल दशा चल्या हुन्छ। मङ्गल दशा चल्या बेलामा काम कहाँ भइरहेको हुन्छ? मङ्गल दशा चल्या बेलामा काम यहाँ भइरहेको हुन्छ, भाइ बहिनीकोमा काम भइरहेको हुन्छ। राम्रो काम हुन्छ कि नराम्रो काम हुन्छ? पहिला यो दशा चाहिँ कहाँबाट गएको छ त्यो अनुसार हुन्छ। केन्द्र र त्रिकोणबाट गयो भने यसले राम्रै गर्छ, यदि नीच भएन भने। केन्द्र र त्रिकोणबाट गयो भने राम्रो हुन्छ। अब आयो केन्द्र र त्रिकोण, यो मङ्गल कहाँबाट गयो हेर्नुहोस् त, भाइ बहिनी कहाँ काम भइरहेको छ, भाइ बहिनीले राम्रो गर्छन् कि नराम्रो गर्छन् भन्ने कुरालाई हामीले एउटा त यसको निजी स्वभाव हेर्नुपर्छ, अर्को चाहिँ यो कहाँबाट आयो भनेर हेर्नुपर्छ। कहाँबाट आयो भन्दा के गर्ने, मङ्गलको घर कुन हो? 1 र 8 मङ्गल, एउटा बुवाबाट गइरहेको छ, अर्को कहाँबाट गएको छ? तपाईँको विद्या या छोराछोरीबाट गइरहेको छ। यो कारणले गर्दा मङ्गलले राम्रो गर्नेवाला छ। तर यदि मङ्गल शत्रुबाट गएको थियो, यदि मङ्गल अवरोधबाट गएको थियो, अथवा यदि मङ्गल खर्चबाट गएको थियो भने यो मङ्गलले यहाँबाट गएको थियो भने झगडा हुन्थ्यो। कोसँग हुन्थ्यो? भाइ बहिनीसँग। किन? मङ्गल अहिले शत्रुको मालिक भएर भाइ बहिनी कहाँ गएको छ, यो कारणले गर्दा झगडा हुनेवाला थियो। यहाँबाट गएको थियो भने अवरोध हुनेवाला थियो, यहाँबाट गएको थियो भने यो भाग्य हो, भाइ बहिनीले गर्दा भाग्य निर्माण हुने थियो। यो कारणले गर्दा कति वर्षमा आयो र कहाँबाट गयो भन्ने कुरालाई हामीले अलिकति याद गर्नुपर्छ। जस्तै उदाहरणका लागि यो 47 वर्षमा आएको छ अथवा 47 इयर्समा के दशा चल्यो भन्ने कुरालाई हामीले हेर्नुपर्छ। अब हामीले के गर्यौँ त, 33 वर्ष 4 महिनासम्म मङ्गल चल्यो। अब यदि 33 वर्ष 4 महिनापछि यो हेराउन आएको थियो, 45 वर्ष 4 महिनाभन्दा पहिले मान्नुहोस् 40मा आएको थियो, मान्नुहोस् 38मा आएको थियो भने हामीले के गर्छौँ भने त्यति बेला चाहिँ के दशा चलिरहेको थियो त भन्दा राहु दशा चलेको थियो। राहु दशा चल्दा काम कहाँ भइरहेछ? राहु जहाँ छ काम त्यहीँ भइरहेछ। कहाँ भएको छ? यसको टाउकोमा भइरहेको छ अथवा यसको स्वभावमा भइरहेको छ। जिद्दी हुनेवाला छ। किन? राहुको स्वभाव जिद्दी हुन्छ। भ्याइयो भने म ग्रहको स्वभाव पनि तपाईँहरूलाई पढाइदिन्छु। अब 45 वर्षमा 47 वर्षमा आएको यो हेराउनलाई 47 45 वर्ष 4 महिना पछाडि 56 वर्षसम्म कुन दशा चलिरहेको छ? गुरु अथवा बृहस्पति चलेको छ। बृहस्पति चलेको छ भनेको कहाँ काम भइरहेछ? भाग्यमा काम भइरहेछ। यो कारणले गर्दाखेरिमा हामीले जातक हेराउन आयो भने के काम गर्नु पर्दो रहेछ भन्दा सबभन्दा पहिला कति सालमा जन्मियो भन्ने कुरालाई क्लियर गर्नु पर्यो। त्यो कुरा क्लियर भइसकेपछि हामीले के गर्नु पर्यो भन्नु होला भनेदेखि अनि के अरे कुन ठाउँमा काम भइरहेछ र के भइरहेछ भन्ने कुरालाई क्लियर गर्नु पर्यो। यो त ठिक छ, हामीले यसलाई म्यानेज गरौँला, कुनै गाह्रो भएन। अब समस्या के पर्यो भनेदेखि योगिनी दशा भन्छ। योगिनी भनेको चाहिँ के हो भने यिनै ग्रहको श्रीमती हो। जस्तै सूर्यको श्रीमती के हो? पिङ्गला हो। चन्द्रमाको श्रीमतीको नाम के हो? मङ्गला हो। मङ्गलको श्रीमतीको नाम के हो? भ्रामरी हो। बुधको श्रीमतीको नाम के हो? भद्रिका हो। अब यसको प्रयोग चाहिँ कहाँ हुन्छ त फेरि? यसलाई स्क्रिनसट गरेर राख्नुहोस् नभएदेखि। अब यसको प्रयोग कहाँ हुन्छ त? आज चाहिँ म 5-7 मिनट अरू लिन्छु होला। आज थोरै अग्नि जुराउने विवाह व्रतबन्धका साइतहरू थोरै हेरेर मात्रै हजुरहरूलाई म बिदा गर्छु। गजल गुरु, मेरो टाइम कति हो? म 5-7 मिनट थप्न मिल्छ मिल्दैन अथवा के छ परिस्थिति? पहिला मर्जी होस् त। मैले गजल गुरुको कुरा सुनिनँ, मैले बिचमा केही पर्यो भने मलाई भन्नु होला है। अब यसको प्रयोग कहाँ हुन्छ त?
जस्तै यसले के भनेको भने उल्का जम्मा 6 वर्ष चल्ने हो।
ए गुरुदेव, अवश्य अवश्य सक्नुहुन्छ। 9:30 बजीसम्म हाम्रो क्लासको टाइम हो। आज कुनै पनि अतिथि हुनुहुन्न। हामी चाहिँ अगाडि हजुरले जतिसम्म पनि हजुरलाई चाहिँ दुःख लाग्दैन, हजुरलाई गाह्रो हुँदैन, त्यो बेलासम्म हजुरले चाहिँ क्लास लिन सक्नुहुन्छ गुरुदेव।
मलाई त रमाइलो लागिरहेको छ, मलाई त गाह्रो छैन, उहाँहरूलाई पो बरु समस्या हुन्छ कि, त्यो चाहिँ विचार गर्नु होला है।
ए ल, हुन्छ गुरुजी, हस् हस्।
अब हेर्नुहोस्, यो उल्का छ, उल्का 6 वर्ष, यो माथिको चाहिँ तपाईँले याद नगर्नुहोस् यदि आउँदैन भने। यो के गरे भने उल्का 6 वर्ष चल्या हो। यो कसरी आउँछ भने जन्म मितिको आधारमा आउँछ। यो हामी समयले साथ दियो भने यो कुण्डली बनाउने, यो राख्ने पढौँला। यदि त्यो भ्याइएन भने नि हजुरले के गर्नु पर्यो भने यो भनेको चाहिँ जन्मिएको आधारमा निर्धारित हुने। यो सबैको केतुबाट सुरुवात हुन्छ भन्ने छैन, कसैको शुक्रबाट सुरुवात हुन्छ, तर अवधि चाहिँ यति नै हुन्छ। अब यो उल्का सुरुवात भयो, अब उल्का चल्यो जन्मेदेखि 6, यो के भने 6 वर्ष उल्काको भयो, 6 र 7 जोड्नुहोस् त 13 भयो, 13मा 8 जोड्नुहोस् त 21 भयो, 21मा 1 जोड्नुहोस् त 22 वर्ष भयो, 22मा 2 जोड्नुहोस् त 24 वर्ष भयो। यसरी नै जोडेको हो यो 42 वर्ष। अब यो जोड्दै 36 हुन्छ, 36मा 6 जोड्नुहोस् त 42 भयो, 42मा फेरि 7 जोड्नुहोस् त 49 भयो, 49मा फेरि 8 जोड्नुहोस् त 57 भयो। यो यसरी आएको हो, यसरी आएको हो यो है। यदि यो कसरी आयो भन्ने कुरा याद भएन छोडिदिनुहोस्, त्यसले हामीलाई कुनै असर पार्दैन। तर हजुरले के कुरा चाहिँ छुटाउनु भएन भने यो जातकको कुण्डली लिएर यसको बुवा आमा चाहिँ 5 वर्षमा आयो। 5 वर्षमा यहाँ माथि के चलिरहेछ? शुक्र चलिरहेछ। भनेपछि शुक्र कहाँ छ? सप्तममा छ। तपाईँले यहाँको आधारमा फलादेश गर्नु पर्यो एउटा। अर्को 5 वर्षमा आउँदाखेरिमा के दशा चलिरहेछ? उल्का। अब उल्का त यहाँ त कहीँ पनि उल्का लेखाएको छैन, हेर्नुहोस् त, यहाँ राहु लेखाएको छ, शनि लेखाएको छ, गुरु लेखाएको छ, उल्का त छैन। अब उल्का चलेको छ भनेपछि काम कहाँ भइरहेछ? पहिला उल्का कसको श्रीमान हो हेर्नुहोस्, यी उल्का कसको श्रीमान हो? शनि। यो भएपछि तपाईँलाई के कुरा क्लियर भयो? उल्का चलेको बेलामा शनिले काम गरिरहेछ। ल हेर्नुहोस्, यहाँ काम भइरहेछ बुवाकोमा। शनि त त्यहाँ निच छ, राम्रो गर्नेवाला छैन। कसलाई? बुवालाई। अब यो निच त हजुरहरूलाई थाहा छैन, अब आज भ्याउँदिनँ मैले, भोलि चाहिँ म निचको बारेमा कुरा गर्छु। यहाँ काम भइरहेछ। अब तपाईँले यो 5 वर्षमा आयो भने फलादेश गर्ने आधार के हो? एउटा शुक्र हो, अर्को उल्का हो। उल्का भनेको के रहेछ? शनि रहेछ। त्यो भएर शनिको आधारमा तपाईँले फलादेश गर्नुपर्छ। यी दुईटा कोठामा केन्द्रित भएर फलादेश गर्नुपर्छ। तिम्रो भाइ यस्तो थियो, तिम्रो पैतृक सम्पत्ति यस्तो छ, तिम्रो विदेश यात्रा यस्तो हुन्छ, तिमीले यस्तो जाइरहन्छौ, त्यो कुरालाई चर्चा नगर्नुहोस्। तपाईँको चर्चाको केन्द्रबिन्दु कुन हुन्छ अहिले? तपाईँको चर्चाको केन्द्रबिन्दु यो घर र यो घर हुन्छ। जस्तै यही कुण्डली बोकेर यो जातकको मानिस, यो जातक यही कुण्डली बोकेर 21 वर्षमा आयो, 23 वर्षमा आयो, मान्नुहोस् एकैछिन। 23 वर्षमा आयो भने तपाईँले कहाँ कहाँ ध्यान दिनुपर्छ? यो 23 वर्षमा आयो भन्ने कुरा कसरी थाहा हुन्छ? कुण्डलीको माथि विक्रम सम्वत अथवा वीर विक्रमादित्य सम्वत भनेर लेखा हुन्छ, त्यहाँ गएर हेर्नुहोस् यो जातक कति वर्षमा आयो? 23 वर्षमा आयो, 23 इयर्समा आयो। त्रिभागीमा जानुहोस् त, 22 वर्षमा, 22 वर्ष 0 महिनामा के कम्प्लिट भयो? सूर्य कम्प्लिट भयो। 23 वर्षमा के चलिरहेछ यसको? चन्द्रमा। अब यहाँ गोलो लाउनुहोस्, कहाँ? शत्रुको बारेमा केही भनिदिनुहोस् अथवा रोगको बारेमा केही भनिदिनुहोस्। तपाईँलाई कतिपयलाई के हुन्छ, फलानु ज्योतिष कहाँ गएको ट्याक्कै जे भइरहेको थियो त्यही भनिदियो बाबै, पहिल्यै भनिदिन्छ। त्यो कसरी हुन्छ? कसरी हुन्छ भने उसले यो दशा, यो आउँदा कुन दशा चलेको छ यसरी क्लियर गरे हुन्छ। यो मात्र होइन, तपाईँले अर्को याद के गर्नुहोस् भने कहिलेकाहीँ ज्योतिष कहाँ हेराउन जानु भने राहु शान्ति गर्नुहोस्, भ्रामरी शान्ति गर्नुहोस्, उल्का शान्ति गर्नुहोस्, भद्रिका शान्ति गर्नुहोस्, केतु शान्ति गर्नुहोस् भनेर लेखाइदिन्छ। अब तपाईँले के याद गर्नुहोस् आजबाट भने तपाईँ 23 वर्षमा हेराउन जानुभएको छ, 23 वर्षमा पहिला चिन्ह लाउनुहोस्, 22 वर्षमा मङ्गला सिद्धियो, 23 वर्षमा के चलिरहेछ? पिङ्गला। यदि यहाँ माथिबाट के चलिरहेछ? चन्द्रमा। यदि शान्ति गर्नुपर्छ यति बेला भने कि त चन्द्रमा शान्ति गर्नुपर्छ कि त पिङ्गला शान्ति गर्नुपर्छ। यति बेला के शान्ति गर्न पाइँदैन? राहु शान्ति गर्न पाइँदैन। किन पाइँदैन? किनभने राहु चलेकै छैन, त्यो भएर पाइँदैन। राहु त चलेकै छैन। राहु कति वर्षमा चल्नेवाला छ? 33 वर्ष 4 महिनापछि चल्नेवाला छ। यो बेलामा हो राहु शान्ति गर्ने। तपाईँको यदि शान्ति गर्नु पर्यो भने के शान्ति गर्ने हो? पिङ्गला शान्ति गर्ने पर्ने हो। कति बेला चाहिँ ग्रह शान्ति गर्नुपर्छ? एउटा नीच भयो भने गर्नुपर्छ, अर्को छैटौँको ग्रह चलिदियो भने अथवा अष्टमको ग्रह चलिदियो भने अथवा खर्चको ग्रह चलिदियो भने त्यति बेला ग्रह शान्ति गर्ने हो। नीच ग्रह चलेको छ, याद गर्नुहोस्, नीच चाहिँ हामीले पढेका छैनौँ। नीच ग्रह चलेको छ अथवा छैटौँ या अष्टम या बाह्रौँ स्थान यहाँका ग्रह चलेका छन् भने मात्रै शान्ति गर्नुहोस्, ऐपछि शान्ति नगर्नुहोस्। यी ग्रह शान्ति गर्नका लागि पनि सजिलो विधि छ, तपाईँले होमै हाल्न जान्नु पर्दैन, सामान्य तरिकाबाटै त्यो काम गर्न सकिन्छ। यो कारणले गर्दाखेरिमा अहिले तपाईँले कहाँ ध्यान दिनु पर्यो त? चन्द्रमा चाहिँ तपाईँको शान्ति गर्नुपर्छ। किन गर्नुपर्छ भने 23 वर्षमा रोग स्थानको अथवा शत्रु स्थानको ग्रह चलेको छ चन्द्रमा, यो कारणले गर्दा चन्द्रमा शान्ति गर्नुपर्छ। चन्द्रमा शान्ति गर्नका लागि तपाईँले ठुलो खर्च गर्न सक्नुहुन्न भने के गर्ने? पहिला चन्द्रमा कसको शिरमा बसेको छ हेर्नुहोस्। चन्द्रमा महादेवको शिरमा। चन्द्रमाले बनाउने बार के हो याद गर्नुहोस्। सूर्यले बनाउने आइतबार, चन्द्रमाले बनाउने सोमबार। चन्द्रमा चलेको छ, सोमबार जानुहोस्। चन्द्रमा कसको शिरमा? महादेवको शिरमा। तपाईँ सोमबार महादेवको मन्दिरमा जानुहोस्। यही कारणले गर्दा सोमबार शिवजीको पूजा यो कारणले गर्दा गरिन्छ। अब अर्को चलेको के हो? पिङ्गला। पिङ्गला भने कसको शिरमा थियो हेर्नुहोस्। पिङ्गला त यहाँ त कहीँ पनि लेखा छैन, दशा त चल। अब पिङ्गला शान्ति गर्नुपर्ने छ, पिङ्गला चाहिँ कहाँको भनेर क्लियर गर्नुपर्छ। अब पिङ्गला कहाँको ग्रह हो भनेर क्लियर गर्नका लागि तपाईँले के गर्नुहोस्, यहाँ पिङ्गला हेर्नुहोस्। पिङ्गला हेरिसकेपछि तपाईँले के गर्नुहोस्, पिङ्गला त यहाँ छैन, कुनै पनि कोठामा पिङ्गला ग्रह लेखा छैन। यहाँ कहाँको चलो कहाँको चलो, तपाईँले के गर्नुहोस्, पिङ्गलामा जानुहोस्। पिङ्गला भने कसको श्रीमती रहेछ? सूर्यको। त्यो भएर सूर्यमा चिन्ह लगाउनुहोस्। सूर्य प्लस केतु बस्यो भने यहाँ सामान्य ग्रहण योग हुन्छ। यो कारणले गर्दा सूर्य चलेको छ, सूर्यलाई नियन्त्रण गर्न के गर्ने? सूर्य भने पिताकारक हो, बुवालाई नियमित रूपमा ढोकिदिनुहोस्। तपाईँले होम हाल्न सक्नुभयो भने चिन्तै नगर्नुहोस्। सूर्यलाई नियमित रूपमा जल चढाइदिनुहोस्। सूर्य भनेको जस्तै गायत्री मन्त्रमा के छ? भूर भुवः स्वः तत् सवितु, सविता सवितारौ सवितार, यसरी रूप चल्छ। हरेक मन्त्र जप्नुभन्दा पहिला तपाईँले के याद गर्नुपर्छ भने त्यसमा तिनवटा पक्ष हुन्छन्। एउटा हरेक मन्त्रको ऋषि हुन्छ। गायत्री मन्त्रको ऋषि को हो? विश्वामित्र। गौरीशङ्कर हिमालमा त्यही भएर चढ्न नदिएको। गौरीशङ्कर हिमालमै बसेर विश्वामित्रले गायत्री मन्त्र प्राप्त गरे। त्यो भएर गायत्री मन्त्र जप्नुभन्दा पहिला विश्वामित्रलाई सम्झनुहोस्। तपाईँ हामीले हाम्रो हजुरबुवा बुवाको किन श्राद्ध गरेको? किनभने उनीहरूकै थर लियौँ, उनीहरूकै गोत्र लियौँ, उनीहरूकै पैतृक सम्पत्ति लियौँ। त्यो कारणले गर्दा गायत्री मन्त्र जप्नुभन्दा पहिला त्यो कसको सम्पत्ति हो? विश्वामित्रको। त्यो भएर विश्वामित्रलाई यादै नगरिकन गायत्री नजप्नुहोस्। खप्तड स्वामीले त्यही जपेर त्यत्रो सिद्धि प्राप्त गर्नुभयो। हामी लोकगीत गाएका छौँ, गायत्री मन्त्रको केही पनि हुँदैन। किन? विधि नै छैन अनि कसरी हुन्छ? अर्को यसको छन्द के हो? गायत्री छन्द हो। छन्द याद गर्नुहोस्, ऋषि याद गर्नुहोस्, देवता याद गर्नुहोस्। यसको देवता को हो? सवितु हो। सवितु भनेको सूर्य। हुन त वास्तवमा त्यसको सिधा अर्थ सूर्य चाहिँ होइन, सूर्यलाई चम्काउने जुन तत्त्व छ त्यही नै सविता हो। त्यो कारणले गर्दा सूर्यलाई नसम्झिकन, विश्वामित्रलाई नसम्झिकन, गायत्री छन्दलाई नसम्झिकन तपाईँले अर्काको सम्पत्ति प्रयोग गर्न पाउनुहुन्छ। त्यसलाई कम्तीमा सम्झनुहोस् अनि त्यसपछि मात्रै जप्नुहोस्। गायत्री मन्त्र जपिदिनुहोस्, कति सजिलो। सूर्यलाई जल चढाइदिनुहोस्, जब सूर्य चल्छ पितालाई ढोकिदिनुहोस्। भगवान रामको भजन सुन्नुहोस्। रामकै भजन किन सूर्य चल्या बेलामा? राम सूर्यवंशी हुन्, त्यो भएर। हाम्रो पद्धति साह्रै सजिलो पनि छ, पैसा तपाईँसँग प्रशस्त छ, गर्नुहोस् जटिल विधिहरू पनि, त्यो विधि पनि गर्नु राम्रो। भएन तपाईँसँग सरल विधि छँदैछ नि, किन टाउको दुखाइ? ल हेर्नुहोस्, त्यो कारणले गर्दा यो पिङ्गला शान्ति गर्नुपर्ने छ। अब पर्छ कि पर्दैन यसको त विधान हुन्छ, तर यदि यो अष्टममा बसेको थियो, छैटौँमा बसेको थियो, खर्चमा बसेको थियो अथवा नीच भएर बसेको थियो भने त्यो ग्रह चलेको बेलामा तपाईँले पूजा गर्ने हो। ऐपछि पनि गर्दा बिग्रँदैन, यसको अर्थ फेरि ऐपछि गर्नै नहुने भन्ने होइन। यस कारणले गर्दा हजुरहरूले यसलाई याद गरेर राख्नुहोस्। भोलि म यो बारेमा तपाईँहरूसँग अरू चर्चा गर्छु। आज चाहिँ म थोरै हजुरहरूसँग कसरी चाहिँ अग्नि जुरेको कसरी थाहा पाउने, त्यसका प्रावधानहरू विधिहरू के हुन् भन्ने बारेमा म थोरै चर्चा गर्छु।
अब अग्नि जुराउनु पर्छ किन? पहिला पहिला त के थियो भने अग्नि जुराउन अलिकति गाह्रो थियो, अलि ज्योतिष नपढिकन गर्न सकिन्थेन। अहिले एकदमै सजिलो छ। तपाईँ अग्नि जुराउनका लागि ठुलो मिहिनेत गर्नु पर्दैन, धेरै धामा गर्नु पर्दैन, अन्त धाइरहनु पर्दैन, हजुरले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि एउटा विधि छ। त्यसको लागि विधि के छ भन्नु होला भनेदेखि यो मैले चाहिँ के गरेँ भने यो मैले जुन सफ्टवेयर किनेको थिएँ यो अलिकति सजिलो भएर मैले यो प्रयोग गरेको हो। हजुरहरूले पछि किन्न पर्यो भने जुन आफूलाई अनुकूल हुन्छ, यो फेरि मैले विज्ञापनका लागि राखेको होइन है, हजुरहरूलाई फेरि लाग्ला ए यो त विज्ञापन हो कि भनेर, त्यो चाहिँ होइन। हजुरहरूले के गर्नुहोस् भने पहिला गएर अग्नि जुराउनु पर्यो भने पञ्चाङ्गको अन्तिम अन्तिमतिर हुन्छ यो विवाह व्रतबन्ध शत्रु अग्नि जुर्नी पर्खनुहोस् है, राशिघात बेलान्तर अग्नि वासी होला। जस्तै सूर्य पञ्चाङ्ग हजुरहरूसँग छ भने 80 पेजमा छ, 80 अथवा 81 होला अथवा 79 होला। हेर्नुहोस् त यहाँ पेज नम्बर छ है, पेज नम्बर छ। मैले कसरी थाहा पाउने त यो होइन, यसलाई बुझ्ने कसरी भन्दाखेरिमा यो अग्नि जुर्नी चाहिँ अलि ठुलो बनाउन मिल्थ्यो, यसमा किन मिलेन?
यसैमाथि डबल क्लिक गर्नुभयो भने हुन्छ कि?
ए ओके, यो भयो ल, हस् हस्, धन्यवाद। मलाई अलिअलि सिकाउनुहोस् है हजुरहरूले, किनभने यो मैले नचलाएको कारणले गर्दा मलाई अलिअलि समस्या हुनसक्छ। अहिले चाहिँ अलिकति थाहा भयो ल। हेर्नुहोस् यहाँ जम्मै लेखिदिएको हुन्छ कि तपाईँले केही दुःख गर्नु पर्दैन। रुद्री जुर्ने, अब यहाँ एउटा कुरा याद गर्नुपर्छ हजुरहरूले, रुद्री कहाँ काम लाग्छ? जस्तै जातकहरू कसरी आइदिन्छन् हजुरहरू कहाँ सोध्न भने, गुरुजी छोराछोरी विदेशबाट आएका छन्, कहिले आए त भन्दा असारमा आए। हेर्नुहोस् है, यो हरेक वर्ष चाहिँ फेरि रुद्री जुर्नी अग्नि जुर्नी फरक हुन्छ नि। रुद्री भनेको रुद्रलाई स्तुति गरिएका वेदका मन्त्रहरूको सङ्कलन जुन सङ्कलित पुस्तक छ त्यो रुद्री हो। रुद्रीमा चाहिँ के गरिन्छ हामी भन्नु होला भने यहाँ जुराइदिएको हुन्छ। उसले दुईटा कुरा गर्यो, होम हाल्ने कुरा गर्यो। जस्तै रुद्रीलाई कतै के लेखा हुन्छ, शिववास भनेर लेखिदिया हुन्छ है, कतै शिववास भनेर नि लेखिदिया हुन्छ, कतै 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 रुद्री मात्रै लेखिदिया हुन्छ, कतै रुद्री जुर्ने दिनहरू भनेर लेखिदिया हुन्छ। यो कारणले गर्दा एकरूपता छैन, एउटै कुरा लेखा हुँदैन। शिव भने नि रुद्र हो, त्यो भएर रुद्रलाई स्तुति गर्ने। अब पाशुपत क्षेत्रमा त यो जुर्नु पर्दैन भन्ने मान्यता छ, त्यहाँ रुद्री जहिले पढे पनि हुन्छ भन्ने चलन छ। अब तपाईँले विशेष प्रयोजनको लागि यदि रुद्री पढ्ने हो भने चाहिँ वैशाखमा हेर्नुहोस् त, असारमा आयो, असारमा जस्तै जेठमा चाहिँ छैन, रुद्री जुर्दैन। यहाँ कुनै ग्रह बृहस्पति या शुक्र अस्त काहीँ केही छ, यो कारणले गर्दा, किनभने यी दुईटा गुरुहरूको उपस्थिति समुपस्थिति भएन भने यो राम्रो हुँदैन। त्यो कारणले गर्दा जस्तै असारको चाहिँ के छ भने 27 गते रुद्री जुर्छ अथवा शिववास जुरेको छ, दुइटै हुन्छ है। शिववास भन्ने नि हुन्छ, शिववास भन्ने नि यही हो, रुद्री भन्ने नि यही हो। असारको जस्तै रुद्री मात्रै पाठ गर्ने भने यहाँ मात्रै हेरे पुग्छ। असारको 27 गते, 28 गते, 29 गते र 31 गते चाहिँ के छ, रुद्री जुरेको छ। अब साउनमा, साउनको 3 गते, 4 गते, 5 गते, 7 गते, 10, 11, 13, 16, 17, 18 यी यसरी रुद्री जुरेको छ। अब तपाईँ कहाँ दुईटा कुरा गर्यो, एउटा होम हाल्नुपर्ने छ भन्छ कतिले है, कतै चाहिँ होम जुर्ने भनेर लेख्दा हुनसक्छ, अग्नि जुर्ने भने हुनसक्छ। अग्नि जुर्ने भनेको चाहिँ तपाईँलाई होम गर्ने अधिकार प्राप्त छ त्यो दिनमा। जस्तै होम मात्रै गर्ने भने असारको 25 गते गरे भयो, तर उसले के भन्यो, म होम पनि गर्छु, रुद्री पनि लगाउँछु, रुद्री पनि गर्छु अनि होम पनि हाल्छु भन्यो भने होम हाल्ने भन्ने बित्तिकै तपाईँ के गर्नुहोस्, अग्नि जुराउनमा जानुहोस्। होम गर्ने भन्ने बित्तिकै उसले अग्नि जुर्या हेर्नुहोस् नभनिदिन नि सक्छ। कतै चाहिँ अग्निवास भनेर लेख्दा हुन्छ, कतै अग्नि जुर्नी भने हुन्छ, कतै होम हाल्ने दिनहरू भनेर लेख्दा हुन्छ। अब असारको 25 गते उसले के भन्यो, म होम पनि हाल्छु रुद्री पनि पाठ गर्छु भन्यो भने हजुरले असारको 25 गतेको साइड दिन भएन। असारको 25 गते तपाईँले होम हाल्न त पाउनुहुन्छ, तर रुद्री पाठ गर्न पाउनुहुन्न। कति गते पाउनुहुन्छ? 27 गते, असारको 27 गते हजुरले होम पनि हाल्न पाउनुहुन्छ, के अरे रुद्री पनि पाठ गर्न पाउनुहुन्छ। असारमा गर्न चाह्यो भने उसलाई हजुरले के भनिदिनुहोस् कि असारको 27 गते गर्नुहोस् कि चाहिँ 29 गते गर्नुहोस्।
दुईटै जुरेको छ, दुईटै गर्ने हो भने कि त के गर्नुहोस्, 31 गते गर्नुहोस्। ल हेर्नुहोस्, भनेपछि हामीले के गर्नु पर्दो रहेछ भने पहिला उसले होम गर्ने अथवा अग्नि जुर्ने भनेर जुन महिनामा सोधेको छ त्यो महिनामा जानु पर्दो रहेछ। जस्तै माघमा आयो अहिले गुरु, अहिले चाहिँ मैले अग्नि के अरे रुद्री पनि पाठ गराउन लागेको अनि होम पनि हाल्न लागेको भन्यो भने हजुरले दुईटैलाई मिल्ने हेर्नुहोस्। जस्तै माघ 1 गते यसले रुद्री पनि गर्न पाउँछ, होम पनि हाल्न पाउँछ, तर 3 गते होम मात्रै हाल्न पाउँछ तर रुद्री पढ्न पाउँदैन। किन? रुद्री जुरेकै छैन 3 गते। यस कारणले गर्दाखेरिमा यो होम हाल्ने र रुद्री जुर्ने जुन छ यो चाहिँ हजुरहरूले के गर्नुपर्छ भने पञ्चाङ्गमा यसरी क्लियर लेखिदिया हुन्छ। यो कारणले गर्दा हजुरले त्यहीँ गएर हेरे पुग्छ है। मलाई लाग्छ यो त त्यस्तो गाह्रो पर्दैन होला, पर्यो भने हजुरहरूले सोध्नुहोस् मलाई। कसैले क्वेसन गर्नुभयो जस्तो लाग्यो। ए यहाँसम्म जाँदाखेरिमा चाहिँ उहाँहरूलाई अप्ठ्यारो होला भनेर यो नगरेको है त। यो त सूत्रै हो, किनभने अहिले यो लेखिदिएको छ, हामी चाहिँ छोटो समयमा छौँ, हजुरले लेखेको चाहिँ एकदम ठिक छ, तर यहीँ दिइराखेको कारणले गर्दाखेरिमा चाहिँ हामीले त्यो सूत्र यहाँ प्रयोग नगरेको। जसले लेख्नुभयो उहाँलाई धन्यवाद। अब अर्को कुरा छ व्रतबन्धका साइत, होइन त? व्रतबन्धका साइतहरू कहिले कहिले जुट्छन् भनेर, अथवा विवाहको अथवा व्रतबन्धको। हेर्नुहोस् है त, यो दोकान खोल्ने साइतहरू जम्मै यहाँ भइहाल्यो होइन, यसलाई त कुनै गाह्रो भएन। ए अन्नप्राशनको, अन्नप्राशन भनेको भात खुवाई, भात कहिले खुवाउने यो बारेमा यहीँ लेखिदिया हुन्छ। पहिले कुरा अन्नप्राशनको बारेमा क्लियर हुनुहोस् है, भात खुवाइको बारेमा क्लियर हुनुहोस्। छोरीको अन्नप्राशन हो भने 5 महिनामा खुवाउने। अब 5 महिना भने चाहिँ अमूर्त हुन्छ कि, जस्तै वैशाखको 1 गते जन्मियो एउटा बच्चो, छोरी नै जन्मिन्, अर्को चाहिँ वैशाखको 29 गते जन्मियो, त्यसो भने 5 महिना भनेको वैशाख, जेठ, असार, साउन, भदौमा खुवाउने हो त होइन, भदौमा खुवाउने हो त। अब त्यसलाई हेर्न पर्यो। अब त्यसलाई हेर्दाखेरिमा के गर्नु पर्यो भन्नु होला भनेदेखि ठिक छ, समयले भ्यायो भने सिकाउँला, केही छैन। बाबुराम गुरु समयले भ्यायो भने म प्रयास गर्छु है त। अब अर्को कुरो के हो भन्नु होला भने हामीले गतेबाटै गनेर 4 महिना छोरीको लागि 4 महिना कट्नुपर्छ, 5 महिना कट्नु हुँदैन। जस्तै वैशाखको 1 गते जन्मियो, एउटा वैशाखको 1 गते जन्मियो, अर्को वैशाखको कति गते जन्मियो, 30 गते जन्मियो भनेदेखि हामीले के गर्नु पर्यो त भन्दा अन्नप्राशनको लागि छोरीको हकमा हो भने 4 महिना कम्प्लिट हुन पर्यो। अब वैशाख 1 गतेबाट गर्नु, जेठ 1 गते 1 महिना, जेठ असार 1 गते 2 महिना, साउन 1 गते 3 महिना, गलत हो है के हो, गर्नुहोस् है, जेठ 1 गते 1 महिना, जेठ असार 1 गते 2 महिना, साउन 1 गते 3 महिना, भदौ 1 गते 4 महिना। भनेपछि भदौको 1 गतेबाट चाहिँ कट्न पर्यो, असोजको 1 गते कट्न भएन। यो कारणले गर्दाखेरिमा छोरीको जसको अन्नप्राशन गर्नुपर्ने हो त्यसको चाहिँ त्यसले चाहिँ के गर्नुपर्छ भन्नु होला भनेदेखि 4 महिना कम्प्लिट हुनुपर्छ गतेले गनेर, 5 महिना कट्न हुँदैन छोरीको केसमा। छोराको केसमा 5-6 महिनामा खुवाउने भन्छन्, 6 महिना अमूर्त कुरा हुन्छ। के हो 6 महिना भने कसरी गतेले गर्ने हो कि तिथिले गर्ने हो? 6 महिना भन्यो भनेदेखि गतेले नै 5 महिना कट्न पर्यो, 6 महिना कट्न भएन। यो कारणले गर्दाखेरिमा अन्नप्राशनलाई के गर्नुपर्छ भने छोरीको हकमा 4 महिना कट्न पर्यो गतेले, 5 महिना कट्न भएन। छोराको हकमा 5 महिना कट्न पर्यो, 6 महिना कट्न भएन। यसरी चाहिँ के गर्नु पर्यो भने अन्नप्राशनको साइज जुराउनु पर्यो। अब त्यो पछाडि हजुरले के गर्नु पर्यो भने वैशाखको 3 गते, 3 गते सोमे भनेको सोमबार, पञ्चाङ्ग शुद्धि भनेको पञ्चाङ्ग शुद्धि गर्नुपर्छ यसमा। अब यो चाहिँ हामीले भ्याइँदैन मेरो विचारमा, गते मात्रै हजुरलाई पत्ता लगाउन सिकाइदिन्छु म। अब फेरि अरू क्लासहरू भयो भने त्यो बेलामा पञ्चाङ्ग शुद्धि कसरी गर्ने भन्ने बारेमा चर्चा गरौँला। अर्को वैशाखको 14 गते शुक्रे भनेको शुक्रबार, वैशाखको 21 गते शुक्रे भनेको शुक्रबार, अर्को वैशाखको 28 गते शुक्रे भनेको शुक्रबार। अब अर्को अन्नप्राशनको साइत जेठको 17 गते। यो हरेक वर्ष साइत फरक फरक हुन्छ है। अब यो अन्नप्राशन जुन महिनामा गर्नुपर्ने हो, यहाँ गते लेखिदिएको हुन्छ, यो पछाडि बार लेखिदिएको हुन्छ है। गुरु भनेको गुरुबार, गुरुबार भनेको बिहिबार। अब 19 गते बुधे भनेको बुधबार, सोमे भनेको 31 गते, भदौ 31 गते सोमबार, सोमे भनेको सोमबार। अब यो लग्न चाहिँ यति बेला हुन्छ भनेर पत्ता लगाउने हो। म मिल्यो भनेदेखि यसमा देखाउन मिल्छ, म अर्को दिनमा देखाउँछु। आज चाहिँ हजुरहरूको टाइम पनि मैले अलिकति बढी लिएँ। अब आजलाई चाहिँ यति नै गरौँ। अब विवाहको बारेमा चाहिँ म भोलि हजुरहरूसँग फेरि चर्चा गर्नेछु। ल, अरू केही छ हजुरहरूको भनेदेखि भन्नुहोस्। ल गुरु, आज मैले अलिकति बढी टाइम लिएँ, हजुरहरू यति बेलासम्म बस्दिनु भयो, यसको लागि हजुरहरू सबैलाई विशेष धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब यो गुरु मैले चाहिँ मेरो आफ्नो साइटबाट चाहिँ सकेँ है त।
ल, गुरुदेवलाई केही आजको विषयवस्तुमा केही प्रश्न छ भने छोटो मिठो रूपमा राखिदिनु हुन अनुरोध गर्दछु। व्रतबन्धको विषयमा पनि भन्ने कुरा चाहिँ यहाँ सुनिएको छ। भोलि आजको क्लास अलि बढी नै भइरहेछ, त्यसो भएको हुनाले भोलि हामी चाहिँ व्रतबन्धको र चाहिँ गुरुजीसँग म फेरि पनि जोडिन्छु र चाहिँ भोलिको क्लासमा के हुन्छ भन्ने कुरा फेरि अर्को पोस्ट बनाएर म आज अलि बिजी भएको कारणले गर्दा मैले त्यो गर्न सकिनँ। रेकर्डिङ भएको केमा उपलब्ध हुन्छ भन्नुभएको छ। रेकर्डिङ भएको हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। गुरुजीलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। सबैजना जति पनि उपस्थित हुनुभएको छ उहाँहरू सबैजनालाई चाहिँ हार्दिक आभार र भोलिका दिनमा पनि यस्तै चाहिँ नि तरिकाले उपस्थित हुनुहोला भन्दै आजको क्लास यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छौँ। र चाहिँ यदि त्योभन्दा पनि अगाडि यदि तपाईँहरूले प्रमाणपत्र लिन चाहनुहुन्छ भने अवश्य पनि हाम्रो 9844777110 यसमा वाट्सएप छ, त्यहाँ चाहिँ हजुरहरू जोडिन सक्नुहुनेछ है। 9844, यहाँ मैले उसमा पनि लेखिदिन्छु, 9844777110, यसमा चाहिँ वाट्सएप छ, यो वाट्सएपमा चाहिँ जोडिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रम, आजको क्लास यहीँ समाप्त भएको घोषणा गर्दछौँ। र विशेष गरेर मिनराज सरलाई र अभि नेपाल गुरुलाई पनि हार्दिक आभार र चाहिँ हाम्रो पूजनीय गुरुदेवलाई पनि हार्दिक आभारका साथमा आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै बिदा हुन्छौँ। हस्त नमस्ते, भोलि यसै बेला फेरि जोडिनेछौँ।